ऐतिहासिक दुईरी राप्सी जीव मुला। तिनीले रे दोङरापला पानारी याङसे डान्सी चिदोबर रे हिन्ना, मान्छे चिदोबर रे हिन्ना। तिमी रेडियो नेपालला इतिहास रे तामाङ ग्योइसे न्याय याङबर रे हिन्ना। भदौ 1 गते चु भदौ 1 गते त डनबन तिनी तामाङ पत्रकार संघ संघीय समिति से विशेष समारोह सेङसे मुला। चुगे ताङरी डेन लेङ्मो स्वागत मन्तव्य याङलन ग्योइ ग्यामसे थान्तोबो मुबा। तसै याङला तामगदे याङला ग्योइ आगोबा कादे नन थेनला दोबा गोनला दोबा थेला छ्यामामा तिनीला ग्रेन्डोन पो सेनन गोबो ग्योइरी याङला तामगदे थेगै बिबे हिसाब से ngai ज्याल्टी ग्योइरी ताम थान्ना थोलसा दोनसुगो ngai खस ग्योइरी गान्बो ग्योइरी ताम थान्ना। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, नेपाल सरकार सञ्चार सूचना प्रविधि मन्त्रालयका मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, उहाँ नेपाल सरकारका प्रवक्ता समेत हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेश सरकारका मन्त्री कृष्ण कुमार तामाङज्यू, ड्यासमा आसीन हाम्रा संस्थापक अध्यक्ष रविन्द्र तामाङज्यू, अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यू, नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङज्यू, आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष लक्की चौधरीज्यू, त्यसै गरी हाम्रा संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, ऐतिहासिक व्यक्तित्व जो रेडियो नेपालमा 2051 सालमा उहाँको स्वरबाट हामीले समाचार सुनेको थियौँ, ऐतिहासिक व्यक्तित्व रमिता बलज्यू, त्यसै गरी संरक्षक कुमार यात्रुज्यू, सल्लाहकारज्यूहरू अमरध्वज लामाज्यू, संरक्षक प्रतीक तामाङज्यू, नेपाल तामाङ घेदुङका महासचिव समेत हुनुहुन्छ, पूर्व अध्यक्ष वर्तमान सल्लाहकार जगत दोङ तामाङज्यू, त्यसै गरी संरक्षक मोक्तान दुबवाङ्गेलज्यू लगायत सम्पूर्ण आमन्त्रित विशिष्ट व्यक्तित्वज्यूहरूमा म सर्वप्रथम नेपाल तामाङ पत्रकार संघ संघीय समितिको तर्फबाट आजको यस कार्यक्रममा हार्दिक फ्याफुल्लाको अभिवादन सहित न्यानो मिठो स्वागत गर्न चाहन्छु। डेनमोला, डेनमोला, डेनमोला। आज हामी ऐतिहासिक क्षणमा उभिरहेका छौँ, इतिहासलाई सम्झिरहेका छौँ। ऐतिहासिक क्षणको उपलक्ष्यमा हामी आज विशेष समारोहमा उपस्थित भइरहेका छौँ। रेडियो नेपालको इतिहासमा 2007 सालमा रेडियो नेपालको स्थापना सँगसँगै सरकारको मुखपत्र, सरकारको सञ्चार गृह रेडियो नेपालबाट रेडियो नेपालको स्टेसन रहेको क्षेत्र नेपालको राजधानी काठमाडौँलाई घेरिएर बसेको जो क्षेत्र यो तामसलिङको भूमिको बीचमा रहेको रेडियोबाट तामाङ भाषाले स्थापना कालमै न्याय पाउनु पर्ने थियो, तर विडम्बना तामाङ भाषाले न्याय पाएन। लामो इतिहास पश्चात 2051 साल भदौ 1 गते आजकै दिनमा रेडियो नेपालबाट 5 मिनेटको तामाङ भाषाको सानग्युर प्रसारण भयो। त्यही दिनलाई आज हामी ऐतिहासिक दिनको रूपमा तामाङ प्रसारण दिवस मनाइरहेका छौँ। आज तामाङ प्रसारण दिवसको अवसरमा यहाँ उभिरहँदाखेरि सर्वप्रथम यहाँहरू सम्पूर्णलाई 31औं तामाङ प्रसारण दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज तामाङ पत्रकार सङ्घको विभिन्न प्रदेश समितिहरूले, जिल्ला समितिहरूले देशव्यापी रूपमा 31औं तामाङ प्रसारण दिवस मनाइरहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। आजै पनि बागमती प्रदेश समितिले, कोशी प्रदेश समितिले लगायत हाम्रो मातहतमा रहेको 23वटा जिल्ला समितिले विभिन्न स्थानमा विभिन्न कार्यक्रम आयोजना गर्दै तामाङ प्रसारण दिवस मनाइरहेको अवस्था छ। यसरी तामाङ प्रसारण दिवस मनाइरहँदाखेरि म आजको प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङको ध्यान आकर्षण गर्न चाहन्छु। आज रेडियो नेपाल पनि तामाङको घना बस्तीको बीचमा छ, नेपाल टेलिभिजन पनि तामाङको घना बस्तीको बीचमा छ। अलिकति अझै पनि न्याय नभएको हो कि भन्ने महसुस भइरहेको छ। रेडियो नेपालको, नेपाल टेलिभिजनको दर्शक र पहिलो श्रोता भनेको तामाङहरू हो। त्यसो भएको हुनाले यहाँको कार्यकालमा कम्तीमा पनि दैनिक रूपमा रेडियो नेपालबाट कार्यक्रम प्रसारण गर्न पाए तामाङ समाजले अझै न्याय मिल्छ कि जस्तो लाग्छ। र एनटिभीबाट समाचार छ, रेडियो नेपालबाट पनि समाचार छ भाषाको, दैनिक रूपमा अझ एउटा कार्यक्रम थप्न पाए राम्रो हुन्छ कि जस्तो लाग्छ। अझ अर्को कुरा, राष्ट्रिय समाचार समितिको इतिहासलाई पल्टाउँदै जाँदाखेरि 2018 सालमा राष्ट्रिय समाचार समितिको स्थापना भयो। वैधानिक रूपमा जुन ऐन 2019 सालमा निर्माण भइसकेपछि राष्ट्रिय समाचार समिति निरन्तर सञ्चालनमा छ। अझै त्यहाँ तामाङ भाषाले न्याय पाएको छैन। बागमती प्रदेश सरकारले बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजी भाषाको रूपमा जुन मान्यता दिइसकेको छ, कार्यान्वयन भइसकेको छ, सरकारको मुखपत्रमा अझै पनि तामाङ भाषाको सम्बोधन भएको छैन राष्ट्रिय समाचार समितिमा। हामीले यो विषय लिएर माननीय मन्त्रीज्यू कहाँ डेलिगेसन पनि गयौँ। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, हामी चाँडै नै त्यो आश्वासन पुरा भएको हेर्न पाऊँ मन्त्रीज्यू, यति भन्छु। र यहाँहरू सम्पूर्णलाई म पुनः हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। र आज हामी 31औं तामाङ प्रसारण दिवसको अवसरमा दुईजना उत्कृष्ट तामाङ सञ्चारकर्मीहरूलाई नगद राशि सहित अवार्ड वितरण गर्दैछौँ। उहाँहरू दुवैजनालाई हार्दिक बधाई, हार्दिक शुभकामना भन्दै पुनः यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा न्यानो मिठो स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। लासो फ्याफुल्ला।
डोन्बो, नेपाल सरकारला सूचना तथा प्रविधि मन्त्री लोन्पो पृथ्वी सुब्बा गुरुङज्यू, चुराङलसी प्रदेश सरकारला लोन्पो विशेष डोन्बो चुरी मुला। छ्यामरी नेपाल तामाङ ग्यातुङला चोहो, अन्तर्राष्ट्रिय तामाङ परिषदला फेबा गौराई महासचिव थेन छ्याम छ्याम लोलो लोलो गेन्दुन ग्यामसे चुरी जोन्दैसो बेनान डोन्बोगदे देन छ्याम चु हलरी जोन्गबा ह्राङनी क्योङदान दोक्सी मिमा ङाच्छा लासो फ्याफुल्ला। 31औं प्रसारण दिवसला दुइसाङला चु दुइसाङरी बेनान्दा ज्याबा ढन्बा। 31औं तामाङ प्रसारण दिवसको अवसरमा यहाँहरू सबैजनालाई सबैभन्दा पहिले हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम भनिएको तोकिएको भन्दा झन्डै 2 घण्टा ढिला सुरु भएको छ। अनि यहाँ अतिथि आसन ग्रहणकै क्रममा लामो समय हाम्रो खर्च भयो। अनि थुप्रै अब वक्ताहरूमा पनि सूची लामै हुन सक्छ। यो सबै कुरालाई मध्यनजर गर्दै छोटोमा मैले के कुरा भन्ने यहाँहरूसँग अनुमति चाहेँ। मलाई दुईटा जिम्मेवारी दिइएको छ। एउटा चाहिँ छनौट समितिको तर्फबाट केही भनाइ, प्लस यो अवसरमा सम्पूर्ण यो तामाङ पत्रकार सङ्घको सल्लाहकार संरक्षकको तर्फबाट पनि शुभकामना प्रतिनिधित्व गरिदिनु होला भन्ने जिम्मेवारी मलाई दिइएको छ। यो हिसाबले म थोर छोटोमै आफ्नो कुरा राख्न चाहन्छु। अब छनौट समितिमा विगतमा जस्तै 3 सदस्यीय गठन भएको हो, जसमा चाहिँ सङ्घका निवर्तमान अध्यक्ष सुभाष योन्जन र अहिलेका हाम्रा कार्यक्रम सञ्चालक महासचिव सरस्वती तामाङ सहित म सहित 3 जनाको हाम्रो एउटा समिति थियो। त्यो समितिले पहिलो आधार चाहिँ केलाई मान्यौँ हामीले भन्दा सङ्घले अवार्डको लागि विभिन्न जिल्लाहरूमा पत्राचार गरेको थियो। जिल्ला र प्रदेशले सङ्घको पत्र अनुसार कम्तीमा यो पटकको लागि यी यी साथीहरू विभिन्न मिडियामा सक्रिय यी यी साथीहरू चाहिँ योग्य हुन सक्छन् है भनेर सिफारिस गरेर नामहरू पठाउनु भएको थियो। त्यो नामलाई आधार मानेर त्यही मध्येबाट हामीले छान्ने पहिलो एउटा आधार बनायौँ। त्यसपछि भनेको आएका नामहरूमध्येबाट उहाँहरूको सक्रियता, अब लगनशीलता, कहिले स्टार्ट गर्नुभयो आफ्नो चाहिँ अब करियरदेखि सबै सबै कुराहरूलाई अब तामाङ भाषा, मिडिया र समुदायलाई पनि उहाँको पत्रकारिताले कति अब उहाँले खर्च गर्नुभयो दिए योगदान भन्ने आधारलाई पनि हामीले टेकेर दुईजना साथीलाई एकदमै सर्वसम्मतले हामी 3 सदस्यीय जुन समिति थियो त्यसले चाहिँ दुईजनाको नाम हामीले छनौट गरेका हौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। एकजना हाम्रो टिकाराम तामाङ र अर्को मानवी तामाङ, उहाँ चाहिँ मालती रहेछ उहाँको नाम खास चाहिँ, तर हामी उहाँलाई मानवीको नामले चिन्छौँ, जो धनकुटामा बसेर पत्रकारिता गरिरहनु भएको छ। छोटोमा उहाँहरूको विषयमा भन्नुपर्दाखेरि टिकाराम तितुङ, उहाँ चाहिँ नुवाकोटको पञ्चकन्या बासिन्दा हुनुहुन्छ। पञ्चकन्याको घले गाउँमा जन्मिनुभयो र उहाँले 2061 सालदेखि विभिन्न मिडियामा निरन्तर आजको मितिसम्म सक्रिय रहँदै आउनुभयो, पत्रकारितामा जोडिँदै जोडिँदै। जस्तो उहाँले 61 सालमा सबैभन्दा पहिले आफ्नो पत्रकारिताको यात्रा तरुण साप्ताहिकबाट गर्नुभएको रहेछ। तरुण साप्ताहिकबाट उहाँले आफ्नो पत्रकारिता थाल्नुभयो, यात्रालाई सुरु गर्नुभयो। त्यसपछि लगत्तै विभिन्न मिडियामा चाहिँ आबद्ध रहने, सक्रिय रहने सिलसिलामा 2066 सालमा रेडियो मिरमिरेमा उहाँ चाहिँ आबद्ध हुनुभएको छ। त्यसै गरी त्यस लगत्तै पछि रेडियो मैत्री खुलिसकेपछि त्यहाँ चाहिँ उहाँ तामाङ समाचारमा उहाँ चाहिँ आबद्ध हुनुभयो। पछि चाहिँ अब यो राजधानी एफएममा पनि उहाँले काम गर्नुभएको छ। लगत्तै उहाँले पछि थाहा सञ्चार, रेडियो थाहा सञ्चारमा उहाँ आबद्ध हुनुभयो र केही समय उहाँले रेडियो नेपालको घटना र विचारमा समेत आफ्नो चाहिँ कर्म गर्नुभएको पाइन्छ। सँगसँगै उहाँले चाहिँ युकेबाट चाहिँ अब प्रकाश प्रसारण हुने एभरेस्ट टाइम्स पत्रिका लगायत विभिन्न अनलाइनहरूमा पनि उहाँको संलग्नता सम्पादनमा खास गरी देखिन्छ आजको मितिसम्म। र अहिले उहाँ चाहिँ झन्डै 9-10 वर्षदेखि निरन्तर ई कान्तिपुर डेस्कमा उपसम्पादकको पोस्टमा बसेर भूमिका निर्वाह गरिरहनु भएको छ। र यो हिसाबले उहाँको निरन्तरता, सक्रियता, उहाँले जुन कर्म गर्नुभएको छ पत्रकारितामा, सञ्चार क्षेत्रमा, उहाँको त्यो कर्म मार्फत उहाँले निर्वाह गर्नुभएको धर्मलाई हामीले यो पटक चाहिँ कम्तीमा आएको साथीहरूमध्येबाट उहाँलाई गर्दाखेरि उहाँलाई पनि न्यायोचित हुन्छ र अरू साथीहरूलाई पनि मर्का नपर्ला भन्ने ठहरका साथ हामीले टिकाराम तितुङलाई चयन गरेका हौँ। सँगसँगै अब अर्को हाम्रो आजको अवार्ड प्राप्त गर्न सफल एकजना सञ्चारकर्मी पत्रकार मानवी तामाङ, जो धनकुटाको हुनुहुन्छ। उहाँ धनकुटाको पाखरीबास नगरपालिका लिसुम्बुका बासिन्दा हुनुहुन्छ। 2068 सालदेखि सामुदायिक रेडियो लाली गुराँसदेखि उहाँले आफ्नो पत्रकारिता कर्म थाल्नुभएको पाइन्छ। र उहाँ अब निरन्तरताको हिसाबले अहिलेसम्म पनि रेडियो लाली गुराँसमै उहाँ चाहिँ आबद्ध भएर काम गरिरहनु भएको छ। अहिले पछिल्लो कालमा यहाँसम्म आउँदाखेरि तामाङ भाषाको कार्यक्रम, तामाङ भाषाको समाचार लगायत हुँदै हुँदै आइसकेपछि अहिले रेडियोमा उहाँ चाहिँ समाचार सम्पादकको भूमिकामा अहिले उहाँ जिम्मेवारी त्यहाँ चाहिँ अब निर्वाह गरिरहनु भएको पाइन्छ भने बिचमा उहाँले विभिन्न मिडियामा पनि उहाँ आबद्ध हुनुभएको चाहिँ हामीले पायौँ। उहाँले पठाउनु भएको हामीलाई चाहिँ अब पत्रमा जस्तो रेडियो नेपालमा पनि उहाँले केही समय काम गर्नुभएको पाइन्छ। यसै गरी नागरिक दैनिकमा पनि उहाँ जोडिनु भएको थियो बिचमा र सँगसँगै जिम्मेवारको हिसाबले उहाँ तामाङ पत्रकार सङ्घको पनि केही समय केन्द्रमा बसेर चाहिँ सदस्यको जिम्मेवारी निर्वाह गर्नुभएको थियो भने अहिले उहाँ सञ्चारकर्म गर्ने सिलसिलामै अहिले यो अकोराब सामुदायिक रेडियो प्रसारक सङ्घको कोशी प्रदेश होइन, कोशी प्रदेशको चाहिँ प्रदेश स्तरको चाहिँ उपाध्यक्षको जिम्मेवारीमा उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको पाइन्छ।
र समग्रमा उहाँलाई चाहिँ छनौट गर्दाखेरि हामीलाई चाहिँ दुईवटा चाहिँ आधार मिल्यो। एउटा चाहिँ महिला पत्रकारको पनि उहाँ एउटा चाहिँ हाम्रो प्रतिनिधित्व हुने र अर्को प्लस काठमाडौँ बाहेकको प्रवासका साथीहरूको लागि पनि उहाँको चाहिँ चयनले चाहिँ एउटा उहाँको एउटा प्रतिनिधित्व हुने उहाँहरूको चयनले भन्ने आधारमा पनि उहाँले हामीले मानवीलाई हामीले चयन गरेका हौँ। उहाँको यो चयनबाट पनि मलाई लाग्छ उहाँलाई चाहिँ न्याय मिलेको छ। अरू साथीहरूलाई पनि खासै अप्ठ्यारो नहोला भन्ने हाम्रो ठहरका साथ हामीले दुईजना यी पात्रहरूलाई सञ्चारकर्ममा सक्रिय रहँदै आउनुभएका दुईजना यी पात्रहरूलाई सञ्चारकर्मीहरूलाई हामीले चयन गरेका हौँ। अब पुरस्कारको हिसाबले खासै ठुलो होइन उहाँले आज जे अब तर यो प्रसारण दिवसको अवसरमा उहाँहरूको लगानी, उहाँहरूको योगदान ले जुन भूमिका निर्वाह गर्नु भएको छ त्यसलाई एउटा चाहिँ रिकग्नाइज गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चयन गरेका हौँ। जसरी पत्रकार सङ्घले हरेक वर्ष यो भदौ 1 गते प्रसारण दिवसको अवसरमा यो खालको कार्यक्रम आयोजना गर्दै आएको छ, निरन्तरता दिँदै आइरहेको छ। यो आफैमा निकै एउटा सुन्दर कार्यक्रम हो। हिजो लामो समय म आफै पनि प्रसारण क्षेत्रमा चाहिँ सक्रिय रहेँ, आबद्ध रहेँ। म के के विगतको सम्झनाहरू हुन्छ, अहिले हाम्रो समयमा र अहिलेसम्म धेरै फरक छ। हामीले थोरै दुःख गर्दाखेरि पनि धेरै समाजबाट, समुदायबाट धेरै वाहवाह पाउँथ्यौँ। तर अहिले मिडियाका विभिन्न चाहिँ अब रूप रङ्गहरू चाहिँ बजारमा चाहिँ निस्किनु, अनेक प्रविधिहरू विकास हुनु, त्यो प्रविधिसँग आफूलाई अभ्यस्त हुनु, अब्बल साबित गर्न सक्नु, मिडिया कर्मबाटै आफ्नो जीविका उपार्जन गर्नु सानोतिनो चान्चुन के अरे चुनौतीको कुरा अहिले पक्कै पनि छैन। धेरैभन्दा धेरै साथीहरू यो मिडियाबाट यो सबै कुराहरूबाट चाहिँ चुनौतीलाई पार गर्न नसक्दा, सामना गर्न नसक्दाखेरि अथवा आफूलाई व्यवस्थित ढङ्गले त्यो सञ्चारकर्ममा चाहिँ अब सक्रिय गर्न नसक्दाखेरि पलायन भएको हामी पाउँछौँ। तर थोरै साथीहरू यस्तो हुनुहुन्छ जो निरन्तर हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, जोडिरहनु भएको छ, आफ्नो धर्म त निर्वाह गरिरहनु भएको छ, सँगसँगै उहाँहरूले एउटा समाजको लागि पनि मिडियाको क्षेत्रबाट योगदान पुर्याइरहनु भएको छ। यी साथीहरूलाई, यस्ता साथीहरूलाई हरेक वर्ष जुन पत्रकार सङ्घले प्रसारण दिवसको अवसरमा सम्मान गर्ने, कमसेकम उहाँहरूको एउटा चाहिँ चिनारी दिने, परिचय दिने खालको चाहिँ अब निरन्तरता दिँदै आइरहेको छ। यो निकै प्रशंसनीय कुरा हो। म पूर्व अध्यक्षको हिसाबले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, हरेक वर्ष यसरी नै आयोजना गर्नुपर्छ भन्ने सुझाव सल्लाह दिन चाहन्छु। सँगसँगै एउटा सुझाव चाहिँ मैले विगतमा पनि दिने गरेको के त भन्दाखेरि औपचारिक कार्यक्रम हाम्रो यो छँदैछ, प्लस अबको दिनहरूमा चाहिँ अब साँच्चीकै हामीले फेस गर्नुपर्ने, समाजमा चाहिँ अब दिनुपर्ने अथवा मिडियाबाट चाहिँ अब के खालको कन्टेन्टहरू डेभलप गर्नुपर्ने, यो समयमा के के गर्न सकिन्छ भन्ने कुराहरूमा अलिकति डिस्कसन प्रोग्रामहरू, अलिकति इन्टरनल डिस्कसन प्रोग्रामहरू, छलफलहरू, खास कोर कोर साथीहरूको टिममा एउटा बसेर त्यो खालको पनि एउटा हामीले छलफल गर्न सक्यौँ भने अझ विषयवस्तु मिडियालाई विषयवस्तु दिने मात्र नभएर पत्रकार सङ्घलाई पनि अलिकति खँदिलो ढङ्गले चाहिँ प्रस्तुत गर्नको लागि अलि बल पुग्छ कि सघाउ पुग्छ कि भन्ने मेरो सुझाव पनि छ। धेरै वक्ताहरू हुनुहुन्छ, त्यसो भएको हुँदा फेरि पनि अन्तिममा मलाई जिम्मेवारी दिए अनुसार सबै संरक्षक सल्लाहकारहरूको तर्फबाट यहाँ चाहिँ जो पुरस्कार पाउनु भएको छ उहाँहरूलाई चाहिँ हार्दिक बधाई। तपाईँहरूलाई एउटा हौसला मिलोस् भन्ने हिसाबले पनि यो खालको सम्मान एउटा चाहिँ दिएको खासमा यहाँले आफ्नो कर्ममा अझ जुझारु ढङ्गले सक्रियतापूर्वक चाहिँ खट्नुहुनेछ, जुट्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। सँगसँगै सिङ्गो 31औं प्रसारण दिवसको अवसरमा सबैको तर्फबाट म यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई यो जुन जिम्मेवारी दिएको थियो यसको लागि फेरि तामाङ पत्रकार सङ्घलाई पनि एउटा आभार धन्यवाद प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सञ्चार मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङज्यू, प्रदेश मन्त्री कृष्ण कुमार तामाङज्यू, सँगै मञ्चमा आसीन विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने र विशेष गरी सञ्चार क्षेत्रमा आबद्ध हुने पत्रकार एवं सञ्चारकर्मी बन्धुहरूमा म टीकाराम तामाङको तर्फबाट हार्दिक नमस्कार, लास्सो फ्याफुल्ला। अब धेरै विषय बोल्नुपर्ने र बानी पनि त्यति धेरै छैन, मञ्चमा आइसकेपछि विभिन्न विषय होला। सबभन्दा पहिला यो ऐतिहासिक दिन 31औं तामाङ प्रसारण दिवसको अवसरमा तपाईँ हामी सबै एउटा खुसीको क्षणमा छौँ। त्यसकारण म यो दिवसको दिनमा शुभकामना दिन चाहन्छु। र आज पुरस्कृत भइराख्दा सार्वजनिक अथवा सामुदायिक हिसाबले मेरो यो पहिलो पुरस्कार पनि हो। अघि पत्रकार सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष एवं अवार्ड छनौट समितिका संयोजक वरिष्ठ पत्रकार, अब पूर्व भन्नुपर्ला, उहाँले भन्नुभयो जस्तै जीवनको 21 वर्ष अथवा 2.5 दशक यही क्षेत्रमा बिताइसकेको छु। मेरो व्यक्तिगत कुराको मात्रै होइन, मुख्यतः तामाङ पत्रकार सङ्घ, यसभन्दा अगाडि तामाङ सञ्चार समूह सुरुवात गर्नु भएर अहिलेसम्म संस्थालाई बचाइराख्नुभयो। यो तामाङ समुदायको लागि हो, सीमान्तकृत समुदायको लागि हो, हाम्रो आवाज मुखरित गर्नको लागि हो। यो क्षेत्रबाट र अथवा तामाङ समुदायका पत्रकारहरूलाई बचाउनुपर्छ, प्रेरणा दिनुपर्छ भनेर हिजोदेखि रविन्द्र तामाङ, रुद्रसिंह तामाङ लगायतका पछिल्लो समयका सुभाष योन्जन तामाङ लगायतका पूर्व अध्यक्षहरू र त्यसमा सम्मिलित पदाधिकारी लगायतका व्यक्तित्वहरूले तामाङ समुदायको एउटा संस्था बचाइराख्नुभयो र न तामाङ टीकाराम तामाङ र मालती मोक्तान योभन्दा अगाडिका पुरस्कृत व्यक्तित्वहरूलाई सम्झने वातावरण बन्नुभयो। म यस क्षेत्रमा सम्झन चाहन्छु, पत्रकार सङ्घमा विभिन्न पोस्टमा बस्नु भएर यहाँसम्म डोर्याउनु भयो। आगामी दिनमा पनि संस्था बचाइराख्यो भने हामी जस्ता पत्रकार र नयाँ पुस्ताका पत्रकारहरूलाई बचाउन र अगाडि बढाउनको लागि यसले सहयोग गरिराखेको छ। त्यो भनेको समुदायको लागि योगदान हो। यो भविष्यमा अथवा इतिहासमा मूल्याङ्कन हुनेछ, भविष्यमा अगाडि बढ्नको लागि यसले धेरै मद्दत पुर्याउनेछ। अब यस क्रममा आज म सम्मानित भएँ। यो मेरो लागि सम्मान पहिलो पनि भने मैले, त्यो सँगै नयाँ पुस्ताको लागि प्रेरणा हो। मलाई देशभरिबाट र मालती मोक्तान तामाङज्यूलाई देशभरिबाट जसरी छान्नुभयो, छनौट समितिका संयोजक र सम्पूर्ण संस्थामा आबद्ध पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। यो सम्मानलाई निरन्तरता दिने कुरा एक ठाउँमा छ भने समुदायमा जसरी योगदान पुर्याइराख्नु भएको छ, हिजोको दिनमा सहयोग पुर्याउनेहरू र नयाँलाई जसरी सम्मान गर्नुभएको छ, यो संस्कार जुन थालनी गर्नुभएको छ, यो निकै महत्त्वपूर्ण छ। आगामी दिनमा मलाई लागिराखेको छ, 21 वर्ष त भयो, अब यो सम्मान ग्रहण गरेपछि समुदायप्रति, पत्रकारिताप्रतिको मेरो जिम्मेवारी अझ बढेको छ। मैले करिब 6 वर्षदेखि अथवा 7 वर्ष जति मैले तामाङ भाषाको समाचार वाचन गरेँ। अहिले केही समयमा पत्रकारिता भित्रै भए पनि त्यो टुटेको छ। कुन माध्यमबाट अझ तामाङको विशुद्ध तामाङको चाहिँ मुद्दालाई उजागर गर्न सकिन्छ, त्यसमा म जोडिन चाहन्छु।
त्यसको लागि तामाङ पत्रकार सङ्घमा आबद्ध विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग म सहकार्य गर्न तयार छु। यो सम्मानले हामी बागमती प्रदेशमा तामाङ भाषाको जुन सरकारी कामकाजको रूपमा भाषा चाहिँ सुरु भएको छ, अब तामाङ भाषाको पत्रकारिता, तामाङ भाषाको अझ हामीले प्रमोट गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसै गरी गण्डकी प्रदेशमा पनि अब तमु भाषा र मगर भाषा चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग भइसकेको छ। अब सरकारको तर्फबाट र पत्रकारिताको जगतबाट कसरी हुन्छ हामीले मातृभाषालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसकारण यो कुरा अब नेतृत्व तहमा हुनुभएका व्यक्तित्वहरूले अवश्य जिम्मेवारी बोध गर्नुहुनेछ, मनन गर्नुहुनेछ भन्दै मलाई पुरस्कृत हुन योग्य ठान्नुभएकोमा पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घ छनौट समिति सँगै कुनै पनि हाम्रो मापदण्ड अनुसार कुनै पनि समितिबाट अथवा तामाङ पत्रकार सङ्घको कुनै पनि शाखा समितिबाट सिफारिस हुनुपर्ने आवश्यकता रहेछ, मापदण्ड रहेछ। त्यसमा तामाङ पत्रकार सङ्घ काठमाडौँ समितिले मलाई सिफारिस गर्नुभएको, त्यसमा तामाङ पत्रकार सङ्घ काठमाडौँका अध्यक्ष हिरोज लोप्चनजी हुनुहुन्छ, उहाँको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई पत्रकारिता, तामाङ पत्रकारितामा डोर्याउनको लागि मद्दत गर्नुहुने यस तामाङ पत्रकार सङ्घका पूर्व पदाधिकारी वरिष्ठ पत्रकार सन्चु लोन तामाङज्यूलाई पनि म यतिखेर सम्झन चाहन्छु। मैले पुनः भन्छु, अब पत्रकारितामा 21 वर्ष होइन, अझै निकै वर्ष बिताउनको लागि म तयार छु। आजको सम्मानले त्यो अनुभूति मलाई दिलाएको छ। अब नयाँ जेनेरेसनका पत्रकारहरू आज म हलमा देखिराखेको छु, सबै हाम्रो एउटा लेभलका मात्रै पत्रकार हुनुहुन्छ, पुराना र मध्यम खालका, तर नयाँ पत्रकारका अनुहारहरू बिरलै एकदम पातलो देखिराखेको छ। कसरी नयाँ पुस्तालाई पत्रकारितामा ल्याउने, भएकालाई कसरी अड्याउने र आफ्नो मातृभाषा सँगै सीमान्तकृत समुदाय अथवा पछाडि पारिएका समुदायको आवाजलाई बुलन्द पार्नको लागि कसरी मद्दत गर्न सकिन्छ भन्ने हिसाबले व्यवसायीहरूले सम्झनु पर्नेछ, हाम्रा नेतृत्व तहले सम्झनु पर्नेछ। म एकचोटि अब अन्तिममा तामसालिङ भन्ने पत्रिका पहिला निस्कन्थ्यो हाम्रो पूर्व अध्यक्ष जगत दोङज्यू। हामी पत्रकारले श्रम गर्ने हो, हामी आफै लगानी गरेर पत्रिका निकाल्छौँ भन्ने, हामी मिडिया चलाउँछौँ भन्ने एउटा भावनात्मक रूपमा त हुने रहेछ। तर समयक्रममा हामी व्यवसायी बिजनेस खालको माइन्ड भएन भने यो पत्रकारिता भित्रको एउटा मातृभाषा टाइपको अथवा अरू नेपाली भाषाकै पनि सञ्चार माध्यम टिकाउन गाह्रो रहेछ। सञ्चार माध्यम टिकाउन गाह्रो भइसकेपछि हामी पत्रकारहरू पनि टिक्न गाह्रो छ। टिकाराम तामाङ 20-21 वर्षसम्म टिक्नुको कारण त मातृभाषामा मात्रै लागेर त होइन। मैले मूलधारको पत्रकारिता जब गरेँ, अहिले कान्तिपुरमा 9 वर्षदेखि म कार्यरत छु। त्यस कारणले अबको दिनमा चाहिँ पत्रकारहरू मात्रै होइन, तामाङ क्षेत्र, तामाङ समुदायको होस् अथवा गुरुङ समुदायको होस् अथवा अन्य समुदायको होस्, बिजनेसम्यानले चाहिँ मिडिया सञ्चालन गर्न सकियो भने त्यसले चाहिँ निरन्तरता पाउनेछ, स्थायित्व पाउनेछ, दीर्घकालीन हुनेछ। नत्र भने मिडियामा सङ्कट हुने, सङ्कट भइसकेपछि पत्रकारहरूको पेटले चाहिँ खान खोज्छ, सबैको पेट छ, त्यस कारणले अगाडि बढ्न गाह्रो भइराखेको छ। यसलाई हाम्रा बागमती प्रदेशमा होस् अथवा गण्डकी प्रदेश अन्य जुनसुकै क्षेत्रमा होस्, व्यवसायीहरूले नै मिडियामा लगानी गर्न सकियो भने चाहिँ अझ यसको स्थायित्व हुनसक्छ, दीर्घकालीन हुनसक्छ। यति भन्दै पुनः तामाङ पत्रकार सङ्घ छनौट समिति सिङ्गो मलाई पुरस्कृत हुनको लागि विभिन्न क्षेत्रबाट शुभेच्छा प्रकट गर्नुहुनेमा हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तामाङ पत्रकार सङ्घका अध्यक्ष नेता तामाङज्यू, प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका नवनियुक्त मन्त्री कृष्ण कुमार तामाङज्यू, मञ्चमा आसीन हुनुभएका सबै दिग्गज व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा सबभन्दा पहिले स्वीकार्नुहोस् मेरो तर्फबाट, प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट लासो फ्याफुला न्यानो अभिवादन। म लामो बोल्ने पक्षमा छैन, किनभने हामी सबै हतारमा छौँ। हाम्रो उसै पनि कार्यक्रम भाषणदेखि भाषणसम्म सीमित हुने र बाँकी अतिथि महानुभावहरू भाषणकै लागि पनि हुनुहुन्छ र हामीले बोल्नुपर्ने कुरा उहाँहरूले बोलिहाल्नुहुनेछ। म लामो यहाँहरूको अगाडि धेरै भन्ने पक्षमा केही छैन। केही कुराहरू म सिधै विषयवस्तुमा गएर भन्न चाहन्छु। यो मिडिया काउन्सिलको सन्दर्भ, मिडिया काउन्सिल विधेयकको सन्दर्भ अहिले उठिरहेको छ। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हाम्रो सङ्गठन सहितका अन्य सङ्गठनहरूले यसको नीतिगत कुराहरूमा असहमति राखिरहेको छ। यो एउटा अहिले भएको प्रेस काउन्सिल भन्दा पनि कमजोर संस्था बन्ने भयो भन्नेतिर हाम्रो अलिकति बढी चिन्ता हो र यसलाई मिडिया काउन्सिललाई स्वायत्त रूपमा र हामीलाई मोनिटरिङ, नेपालको मिडियालाई मोनिटरिङ गर्ने संस्था त्यही अनुसारको बनाइनु पर्दछ। त्यसतर्फ माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो सँगै त्यहाँको संरचनामा हाम्रो मुद्दा, हाम्रो समुदायको, यहाँ तामाङ पत्रकार सङ्घले पनि सायद त्यो विषयमा बहस गर्नुपर्छ भन्ने मलाई लागेको थियो। हामी कसरी त्यो विषयमा हामी एड्रेस हुने, त्यहाँको संरचनामा हाम्रो समस्या के हो भने हामी संरचनामा नखेल्ने, हामीले त्यहाँको नीतिगत कुरा के छ भन्नेतिर मात्रै ध्यान दिएर बस्ने र त्यहाँ हाम्रो उपस्थिति कसरी हुन्छ भन्ने विषयमा हामीले पहिलेदेखि नै ध्यान नदिएको पाइन्छ। तामाङ पत्रकार सङ्घ सहित फोनिजका अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो उपस्थिति त्यहाँको मिडिया काउन्सिल विधेयक त भोलि पास होला, त्यो पास भएपछि बन्ने संरचनामा हाम्रो समुदायको उपस्थिति कसरी हुने हो? हाम्रो समुदायको मन्त्री हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, हामीले त्यसमा गर्व छ, उहाँले काम गरिरहनु भएको छ। तर हाम्रो समुदायका मान्छेहरू त्यहाँको संरचना भोलि कसरी अट्न सक्छ? संरचना भयो भने पो हाम्रो मान्छेहरूले काम गर्ने हो। त्यसतर्फ तामाङ पत्रकार सङ्घले ध्यान दियोस्, फोनिजले पनि ध्यान दियोस् र मान्य मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ अहिलेका पुस्ताहरू सबैका आफै पत्रकार आफै मालिक हुने जमानाका पत्रकार छौँ। खास गरिकन हामी सबै नागरिक पत्रकारिताको अभ्यासमा गइसक्यौँ। पत्रकारको अहिले कुनै पनि खास भूमिका छैन। सूचना हामी यहाँ बस्दा बस्दै कसैले फेसबुकमा, टिकटकमा कुनै न कुनै माध्यमबाट दिइरहेका हुन्छन्। खालि हामीले भेरिफाई गरिदिने कुरा के हो, खास वास्तविकता त्यहाँ घटेको भन्ने घटनाको खास कुरा के हो, त्यसलाई भेरिफाई गरिदिनु भन्ने काम मात्रै हाम्रो छ। त्यो भेरिफाई गर्ने काम पनि अहिले हामीले न्यू मिडिया मार्फत, अनलाइन मार्फत गरिरहेका छौँ। अहिले एउटा एउटा भ्रम सिर्जना गर्न खोजिरहेको छ कि अहिले जिल्लाको जिल्ला प्रशासन कार्यालय जो गृह मन्त्रालय मातहतको एउटा निकाय हो, त्यो निकायले अब यो अनलाइनको नवीकरण र दर्ता गर्छ भनेर भनिरहेको छ र साथीहरूले के भन्दै हुनुहुन्छ भने अब त जिल्लामा आयो, हामी सूचना विभाग जानु परेन भन्दै हुनुहुन्छ। साथीहरूले थाहा हुनुपर्ने कुरा यो हो कि हामीले अनलाइनबाटै सबै कुरा गर्न सक्छौँ। अहिले घरमै बसेर त्यहाँ रोजेर हुला सम्बन्धित आफ्नो नजिकको हुला कार्यालय मार्फत अनलाइन दर्ता र नवीकरणको प्रमाणपत्र लिन पाउँछौँ। हामीले त्यहाँ जिल्लामा गयो भन्ने कुरामा त्यति धेरै आपत्ति होइन, तर त्यहाँ गृह मन्त्रालयको एकजना प्रतिनिधि बसेर गर्ने निर्णयमा उनलाई मन लागे नवीकरण गर्ने, दर्ता गर्ने र मन नलागेको खण्डमा गर्न नगर्न पनि पाउने भन्ने जुन प्रावधान छ त्यसप्रति हाम्रो आपत्ति छ। माननीय मन्त्रीज्यू, म यहाँको यो विषय पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले धेरै अनलाइनहरू अब त्यसको कुनै खास संरचना बनिसकेको छैन, नवीकरणको बेला छ, त्यो प्रेस पास लिनुपर्ने धेरैजनाको समस्या छ। यस्तो बेलामा यो नवीकरण कहाँ गएर गर्ने हो, सिडिओ कार्यालयमा जाँदाखेरि के के विषयहरू एड्रेस गरेर हामीले नवीकरण गर्ने भने उनीहरूले बनाइसकेको स्थिति छैन। तर यतातिर चाहिँ फेरि सिडिओमा गएर गर्नुपर्ने हो, अन्ततिर हामी गर्दैन भनेर सूचना तथा प्रसारण विभागले भनिरहेको स्थिति छ। एक दुई कुरा माननीय मन्त्रीज्यूले ध्यान आकर्षण गराउन चाहन्छु। बागमती प्रदेशका नवनियुक्त मन्त्रीज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। र एउटा विषय यहाँ भन्नै पर्ने भयो, फोनिज ललितपुरको सन्दर्भमा फोनिजको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी फोनिज कर्मीहरूको भित्र म एकदम अनेस्ट यो मञ्चबाट म भन्न चाहन्छु, यो पोलिटिक्स नहोस्, यो साझा कमन फोरमहरूमा भन्ने मेरो चाहना हो।
फोनिसको ललितपुरको सन्दर्भमा तामाङ पत्रकार सङ्घको पूर्व अध्यक्षहरू समेतको चाहिँ त्यहाँबाट सदस्यता छ। त्यहाँको सदस्यता पुरै खारेज गर्ने र जिल्ला खारेज गर्ने खालको तपाईँहरूले प्रतिगामी गर्नै नहुने निर्णयहरू तपाईँले गर्नुभयो र त्यो पत्रचार एउटा प्रदेश समितिको नाममा जारी गर्नुभएको छ। प्रेस सेन्टर नेपाल ललितपुर शाखाको सबै सदस्य यो कुराको घोर निन्दा गर्न चाहन्छ र त्यो तपाईँले सच्याउनु पनि भएको छ, त्यसै म धन्यवाद दिन चाहन्छु। तर त्यो सच्याएर पनि तपाईँले फेरि ललितपुरको साथीहरूसँग छलफल गर्ने र छलफलको माध्यमबाट त्यहाँको समस्या समाधान गर्ने पक्षमा तपाईँहरू देखिनु भएको छैन। पुलिसको अध्यक्ष यहीँ हुनुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, छलफल, परामर्श र त्यहाँको साथीहरूको भावनालाई बुझेर तपाईँले त्यो निर्णय गर्नु भएन भने त्यसबाट उत्पन्न हुने सबै क्षति तपाईँले बेहोर्नु पर्नेछ। म यहाँलाई यो आग्रह गर्न चाहन्छु र यो विशेष अवसरमा 31औं तामाङ प्रसारण दिवसको यहाँ सम्पूर्णले शुभकामना छ। अवार्ड प्राप्त गर्नुहुने दुईजना व्यक्तित्वहरू टीकाराम तामाङ र मानवी मोक्तानलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु मेरो तर्फबाट र प्रेस सेन्टर नेपाल केन्द्रीय समिति तर्फबाट। र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित म बिदा हुन चाहन्छु। नमस्कार।
पत्रकार सङ्घ अन्धकारमा बरालिन सक्छ। यो समाजको नेतृत्व पोलिटिक्सले गर्छ, राजनीतिले गर्छ। राजनीति भनेको गन्तव्य हो, त्यो गन्तव्यको यात्री हामी हौँ। अहिले यहाँ यो जुन ऐतिहासिक क्षणमा उभिरहेका छौँ, यो उभिरहेको क्षणमा म सम्झन चाहन्छु कि 2051 साल तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी, स्वर्गीय मनमोहन अधिकारी, उहाँको कार्यकालमा नेपालको इतिहासमै अतुलनीय योगदान, सबैले सम्झना लायक काम गरेर जानुभएको। त्यो भनेको सबै भाषा भाषीको कार्यक्रमहरू रेडियो नेपालबाट बजाउन सकिन्छ है भनेर नीति पास गरेर उहाँले सुरु गर्नुभएको। उहाँलाई म प्रेस चौतारी नेपालको तर्फबाट र यो सिङ्गो तामाङ समुदायको तर्फबाट उहाँलाई म सम्झन चाहन्छु। उहाँले देखाएको बाटोमा हिँड्न प्रेरित गराउन चाहन्छु। अविचलित ढङ्गले हामी एउटा नयाँ युगको अभियन्ता भएर अगाडि बढ्न प्रेरणा मिलोस्। देश विदेशमा रहेका सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह अनुरोध गर्न र शुभकामना दिन चाहन्छु। र साथीहरूले अघि यो मिडिया काउन्सिल विधेयकको कुराहरू, विभिन्न सञ्चार ऐनहरूको, कानुनहरूको कुराहरू मेरा पूर्ववक्ता साथीहरूले गरिसक्नु भएको छ, पछिल्लो साथीहरूले गर्नुहुनेछ मलाई लाग्छ। यद्यपि हामी नेपाली तामाङहरू हामी be positive, think positive, do positive भन्छौँ नि, हामी सकारात्मक ढङ्गले अगाडि सोचौँ कि हामी मिडिया काउन्सिल विधेयकको कुरा गरिरहँदाखेरि म आग्रह अनुरोध गर्न चाहन्छु कि यो मिडिया काउन्सिल विधेयक माननीय रेखा शर्माको पालामा टेबल भएको थियो, ड्राफ्ट भएको थियो। तत्कालीन त्यो बेला कुन मन्त्रालयको, कुन आयोगको अथवा राष्ट्रिय सभा अन्तर्गतको हुने कि प्रतिनिधि सभा अन्तर्गतको हुने कि सञ्चार मन्त्रालय अन्तर्गतको हुने कि के हुने हो भनेर त्यति बेला नै भएको कुरा हो। त्यो टेबल मात्र भएको अहिले रोइलो किन? किन रोइलो? सबै देशभरिका साथीहरू खुसियाली मनाइरहनु भएको छ, तर खुसीमा थप खुसी थप्नको निम्ति म मन्त्रीज्यूलाई आग्रह अनुरोध गर्न चाहन्छु। किन देशभरिको सबै प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट अनलाइन दर्ता गर्न पाउने भएको कुरामा खुसियाली छन्। दुःख भएन, काठमाडौँसम्म आउनु परेन। हुम्लाको साथी काठमाडौँ आउनु पऱ्यो भने 50,000ले पुग्दैन, अब परेन, ती हुने भयो। तर हामीले पत्र पत्रिका दर्ता ऐन, पत्र पत्रिका दर्ता गर्दाखेरि पत्र पत्रिका दर्ताको बेला हामीले एकपटक पत्रिका दर्ता गरेपछि त्यसलाई रिन्यू गर्नु पर्दैन, नवीकरण गर्नु पर्दैन। यद्यपि त्यो पत्रिका कुनमा छ, कम्पनीमा छ कि व्यक्तिमा छ, के छ, त्यसको अडिट चाहिँ गर्नुपर्छ। म आग्रह अनुरोध गर्न चाहन्छु अनलाइन पनि त्यही हिसाबले अगाडि बढुन्। अहिले टेबल भएको विधेयक जुन छ त्यो अनलाइन पनि एकपटक दर्ता गरेपछि सकियो, तर त्यसलाई जीवन्त बनाउनलाई अडिट चाहिँ महत्त्वपूर्ण कुरा हो। अडिट गर्ने कुरा चाहिँ सबैले गरिरहेको छ पत्र पत्रिका जसरी, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अब यो राष्ट्रिय सभा पनि राज्यको निकाय नै हो, सञ्चार मन्त्रालय पनि राज्यको निकाय नै हो। अनि यो प्रदेश के अरे यो संविधान के अरे राष्ट्रपतिको चाहिँ पनि यो राज्यको निकाय नै हो। अनि यो वा त्यो भनेर मेरो राष्ट्रपति भयो भने मेरो राष्ट्रपति होस् भन्ने कुरा चाहिँ अलिकति कुरा गर्न खोज्ने, मेरो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हो भने राष्ट्रिय सभाको अध्यक्ष मार्फत होस् भन्ने चाहने, मेरो चाहिँ सञ्चार मन्त्री हो भने सञ्चार मन्त्री मेरो को कार्यालयबाट चाहिँ यो मुख्य कुरा होस् भन्न चाहने, अनि कुन मातहतमा रहने भन्ने कुरामै विवाद गरेर रोइलो झिकेर हामी जस्तो तामाङ पत्रकार साथीहरूले यो त्यति धेरै मलाई लाग्छ सुहाउनु जस्तो लाग्दैन। तर हामी त न्यू प्रविधिमा जाउँ न, सामाजिक रूपमा समाजको प्याराडाइम सिफ्ट भइसकेको छ, पत्रकारिताको प्याराडाइम सिफ्ट भइसकेको छ, नयाँ नयाँ मिडियाहरू जन्मिसकेको छ, संसारले अहिले अर्को दृष्टिले हामीलाई हेरिरहेको छ। तपाईँले गरेको पत्रकारिताले हामीले तपाईँले जुन हामीले गरेको पत्रकारिताले हाम्रो समाजले हामीलाई के भनिरहेको छ सोचौँ त। हामीले हाम्रो युट्युबमा मार्फत गएको सामग्रीले हामीलाई के भनिरहेको छ त्यहाँतिर ध्यान दिउँ त। रेडियो नेपालको समाचार 31 वर्ष भयो प्रसारण भएको, त्यो समाचारको प्रभाव के भयो त्यो कुरामा ध्यान दिउँ त। हामी चाहिँ एकले अर्कालाई यस्तो अलिक गिजल्ने काम मात्रै भएको जस्तो लाग्छ। त्यसैले म सम्पूर्ण आदरणीय मिडियाकर्मी साथीहरूलाई आग्रह, अनुरोध, साथ, सहयोग प्रेस सोसाइटी नेपालको तर्फबाट तपाईँहरूलाई हरेक यो वर्ष हामीले प्रशिक्षण वर्ष घोषणा गरेका छौँ, इन्टरनेसनल मिडिया समिट हामीले घोषणा गरेका छौँ। त्यो समिटमा, इन्टरनेसनल मिडिया समिटमा मैले देखिरहेको छु टिकाराम यात्रीहरू, यहाँ प्रतीक दाजुहरू, यो देशको तामाङहरूको सम्पूर्ण तामाङहरूको त्यो मिडिया समिटमा हामी उपस्थित गराउने जमर्को गरिरहेका छौँ। मिडियाको न्यू मिडियामा हामीले कसरी अगाडि बढाउने भनेर तामाङ समुदायको डम्फुको विषयमा, तामाङ समुदायको डम्फुको विषयमा, कल्चरको विषयमा भन्छ नि, शिव महाम बेले तिग्ला दोला भिउता भन्छ नि, शिव महाम बेला घटना टिका, चार धामलाई घटना टिका भन्छ नि, के हो त यो? यो सबै कुराहरू चाहिँ हामी समाजमा दिन सक्छौँ। म त तिमालको नै परेँ भन्छन् संसारभरिको तामाङहरूले धर्म कर्म के के हरायो भनेदेखि संस्कार संस्कृति तामाङको हरायो भने तिमाल जानु भन्छ, तिमालको मान्छे म त। तर तिमालको मान्छे भएको हिसाबले मलाई के लाग्छ भने तिमालमा पनि के के तपाईँहरू सबै साथी देशभरिको साथीहरूले के के कुरा सचिन पर्ने कुराहरू हुनसक्छ, सुनाउनुपर्छ। म पछिल्लो चरण तामाङ समुदायमा के देख्छु, हाम्रो चाहिँ कल्चरली हामी अलिक खराब ढङ्गले हुर्क्यौँ के समाजमा के छ, अलिकति त्यो के भन्छ अलि जात्रा मात्रामा गएर दादागिरी गर्न सक्ने मान्छेहरूको चाहिँ मानक बनाएर हामी हुर्क्यौँ के, डनगिरी दादागिरी भएर त्यो जस्तै बन्न पाए हुन्थ्यो हजुर भन्ने खालको हिसाबले हामी हुर्क्यौँ के। हामीले यो समाजका मुक्त सिंह तामाङहरूको जस्तो ध्यान दिमाग ल्याएर त्यस्तो खालको मान्छे बन्नुपर्छ, रमिता तामाङहरू जस्तो समाचारको चाहिँ नेपाली समाजको एउटा बिम्ब भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो समाजमा त्यो देखिएन। हाम्रो समाजमा अझै पनि चर्चा छ कि म जन्मेको ठाउँमा ए त्यो तिमालको त्यो फलाना भन्ने मान्छे खतरा डन है, यो ठमेल हो, त्यसको पछि युवाहरू हुन्छ। यो युवाहरूलाई त्यहाँबाट झिकेर समाज रूपान्तरणको बाटोमा लगाउने काम हामीले गर्छौँ कि गर्दैनौँ? हाम्रो मिडिया त्यहाँ छ कि छैन? त्यतातर्फ ध्यान दिने कि नदिने हामी? मुख्य प्रश्न त यो होला जस्तो लाग्छ मलाई। त्यसैले कल्चरली नै हामीले अलिकति, अब मैले भन्न त हुँदैन, नेपाली समाजमा अहिले पनि तपाईँको विभिन्न कुराहरू आइरहेछ। डम्फुकै विषयमा डम्फु चाहिँ पेङदोर्जेले बनाएको भन्ने कुरा छ, तर म के भन्छु भने दावा साथ भन्छु पेङदोर्जे डम्फु बनाएकै होइन, पेङदोर्जे डम्फु बनाएर बजाउन दिएको भन्ने घटना छ, घटना त्यो छ। अनि हामीले त्यही कुरामा भन्छौँ पेङदोर्जे डम्फु बनाएको भनेर हामी समाजमा भनिरहेका छौँ। लिखित अलिखित सबै चिजमा हेर्दै जाउँ, दावा साथ भन्न चाहन्छु, बहस गर्छु, छलफल गर्छु, अझ भन्छु संश्लेषण विश्लेषण सबै गर्न तयार छु। डम्फु चाहिँ पेङदोर्जेले बनाएको होइन है मलाई लाग्छ, होइन। अनि अर्को कुरा हामी कुन ठाउँमा छौँ? आफैले आफूले स्वघोषित विद्वान घोषणा गरिरहेका छौँ के? आफैले आफूले तामाङ समुदायको चाहिँ विज्ञ घोषणा गरिरहेका छौँ के? के हो त यो? रेन्जेन दोर्जे चाहिँ राजा थियो भने म मान्दिनँ, रेन्जेन दोर्जे राजा होइन, रेन्जेन दोर्जे राजा थिएन के, होइन।
होइन?
यो
सार्वजनिक ठाउँमा अनावश्यक कुरो
यो समाजमा
चाहिँ तामाङ पत्रकार सङ्घको
नगर्नु है।
यस्तो खालको कुरा छ कि हाम्रो तामाङहरूलाई यस्तो तामाङ समुदायमा यस्तो
दिवस हो कि के हो?
सार्वजनिक ठाउँमा त्यस्तो नगर्नु है।
खालको बिम्ब बनाइरहेको छ कि चिसो भनेकै कोका कोला, चिसो भनेकै कोका कोला भनेपछि सम्पूर्ण चिसो खान्छन् तर कोका कोला भन्छौँ नि, होइन?
सार्वजनिक ठाउँमा हिँडेन्द्रले बारेमा अनावश्यक कुरो नगर्नु है फेरि। बोल्न पायो भने मञ्च पायो भने जताततै नबोल्नु है।
यस कारणले म सम्पूर्ण साथीहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने
बोल्न पायो भने जताततै नबोल्नु। आफूलाई थाहा छैन भने जताततै मञ्च पायो भने पनि जताततै नबोल्नु।
तपाईँहरू
रेन्जेन्द्रले बारेमा चाहिँ जताततै नबोल्नुहोस्। यहाँ सुन्नु न, रेन्जेन्द्रको बारे जति इतिहास छ जताततै नबोल्नुहोस् पब्लिक ठाउँमा।
होइन तपाईँहरू यदि मञ्चको कुरा होइन,
बोल्न मञ्च पायो भने त्यो मञ्च जताततै बोल्नु भएन नि, थाहा छैन भने थाहा छैन भन्नु न।
गलत बिम्ब बनाउन खोजिरहेको छ। त्यस कारणले म गलत बिम्बको पक्षमा हामी नलागौँ।
गलत के भएन, यहाँ नबोल्नु न, यो मञ्च हो भन्नु।
हामी तामाङ समुदायको एउटा खालको तामाङहरूको पत्रकारिता गर्ने हो भने हामी अझ उदार ढङ्गले अगाडि बढ्न तपाईँहरू लाग्न र म सबैहरूलाई त्यति प्रेरित गराउन आग्रह अनुरोध गर्दै बिदा हुन्छु।
बोल्न पायो भने नबोल्नु न।
अभिवादन।
अनुभव र उहाँलाई आग्रह गर्नुपर्ने विषय के हो भने मातृभाषी पत्रकारहरूलाई टिकाइराख्नको लागि सबभन्दा पहिलो काम पत्रकारहरूलाई दक्ष बनाउने हो। पत्रकारहरूलाई दक्ष बनाउनको लागि राज्यको लगानी चाहिन्छ। मातृभाषी पत्रकारिताहरूको दक्षताको वृद्धिको लागि राज्यको लगानी शून्य बराबर छ। मूलधारे पत्रकारिताको चेपुवामा मातृभाषी पत्रकारिता छ, घाँटी निमुटिएको छ। मातृभाषी पत्रकारहरूलाई जोगाइराख्ने हो भने राज्यले लगानी गर्नुपर्छ। राज्यले लगानी गरिएन भने मातृभाषी पत्रकारहरूलाई टिकाइराख्न सकिँदैन। हिटीटिटी जसरी पनि हामीले केही सहारा लिएर बाँचेका छौँ। जस्तै म त गोरखापत्रमा छु, मलाई बाँच्न गाह्रो भएन। टिकाराम अघि सम्मानित व्यक्तित्वले भन्नुभयो कि म कान्तिपुरमा काम गरेँ लामो समय, मलाई नि बाँच्न गाह्रो भएन। मातृभाषा पत्रकारिता गरेरै यो पेसामा टिकाइराख्न जरुरी छ। यदि हाम्रो संरचना अनुसारको, विविधता अनुसारको नेपाली पत्रकारितालाई बचाइराख्ने हो भने नेपालको समग्र विविधताको चित्र नेपाली पत्रकारितामा चाहिन्छ। त्यो चित्र बनाइराख्नुको लागि मातृभाषी पत्रकारहरूलाई क्षमतावान, दक्षवान तिखार्ने काम गर्नुपर्छ। त्यसको लागि लगानी चाहिन्छ। त्यो लगानी राज्यले गर्नुपर्छ, किनकि हामी पत्रकारहरू काम गर्ने राज्यको लागि हो, जनताको लागि हो। पत्रकार समग्र पत्रकारिताको विकासको लागि हाम्रो योगदान छ। मातृभाषा पत्रकारिताको दोहोरो फाइदा छ। एकातिर मातृभाषाको संरक्षण भएको छ, मातृभाषाको संरक्षण भइरहेछ मातृभाषामा पत्रकारिता गर्दा। अर्कोतिर हाम्रो पहिचान कायम पनि भइराखेको छ कि हामीले जोगाइरहेका छौँ यो देशको सम्पदा, यो देशको विविधता, यो देशको संस्कृति, संस्कार संस्कृति हामीले गहनाको रूपमा लिन्छौँ। देश बाहिर जाँदाखेरि हामीले भाषण गर्छौँ कि नेपाल विविधताले भरिएको देश, श्रृङ्गारिक देश हो, विभिन्न जातीय समुदायहरू छन्, यो हाम्रो गहना हो भनेर भन्छौँ। त्यो सम्पदालाई जोगाउन राज्यले लगानी गरेको छ त भन्ने प्रश्न बेला बेला उठ्छ। र मैले पनि यहाँ प्रश्न गर्न चाहन्छु कि फोनिजले 66 जिल्लामा शाखा गठन गरेर 4,500 भन्दा बढी पत्रकार यसमा आबद्ध हुँदा यो तामाङ पत्रकार सङ्घ पनि एउटा घटक संस्था हाम्रो फोनिजको भएको हुनाले फोनिज बलियो हुनु भनेको, यो तामाङ पत्रकार बलियो हुनु भनेको फोनिज बलियो हुनु हो। यहाँहरूको 22 जिल्लामा शाखा छ भन्ने मैले जानकारी पाएँ। प्रवास शाखा, विदेश शाखा एउटा छ, करिब 300-400 पत्रकारहरू तपाईँहरू यसमा आबद्ध हुनुहुन्छ। तपाईँहरू बलियो हुनुहोस्, अझै फैलिनुहोस्, विस्तार हुनुहोस्, त्यसको लागि फोनिज बलियो हुनु हो। मैले यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरो चाहिँ हाम्रो विविधता भनिराखेको बेलामा हाम्रो त भनाइ छ नि, 3 कोषमा पानी परिवर्तन हुन्छ, 5 कोषमा मान्छेको बानी परिवर्तन हुन्छ भन्छौँ हामी। त्यो अनुसारको राज्यको लगानीको खाँचो छ, मैले अघि भने नि। राज्यको लगानी जबसम्म यसमा प्रवर्धन हुँदैन तबसम्म हामी प्रवर्धन हुन सक्दैनौँ। बडो दुःखका साथ भन्नुपर्ने हुन्छ, हाम्रो मान्य मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, हामीले दुःख व्यक्त गर्नुपर्ने हुन्छ। नेपाल पत्रकार महासङ्घ र फोनिज समानान्तर जस्तै सङ्गठनहरू हुन्। यी सङ्गठनहरू फोनिजको आफ्नै विरासत छ, पत्रकार महासङ्घको आफ्नै विरासत छ। तर पत्रकार महासङ्घको आलिसान घर बिल्डिङ छ, राज्यले लगानी गरिदिएको छ, फोनिजको छैन, राज्यले लगानी गरेको छैन।
तर हामी भन्छौँ राज्यले लगानी फोनिजमा गरोस्, आदिवासी जनजाति यो मातृभाषा पत्रकारिता जोगाइराख्नको लागि पनि राज्यले लगानी गरोस्। पत्रकार महासङ्घले 3 करोड पाउँदा फोनिजले 3 लाख पाउँछ, बडो दुःख छ। यद्यपि योभन्दा अगाडिको सरकारले त्यो बजेट गरेको थियो, मैले यहाँ सुनाउँदा मान्य मन्त्रीज्यूलाई घोचे जस्तो हुन्छ, त्यस्तो होइन, तर रियालिटीमा उहाँको पालामा अब बजेटभन्दा फोनिजमा मातृभाषी पत्रकार जति छन् घटक सङ्घ संस्थाहरू सबैलाई केही न केही राज्यबाट लगानी भयो भने मातृभाषी पत्रकारहरूलाई प्रवर्धन गर्न उहाँहरूको स्किल डेभलपको लागि यसले मद्दत पुग्छ। नेपाली पत्रकारिता त सबै चिज उधारो जस्तो छ नि, सबै चिज उधारो छ। चौथो अङ्ग भन्छौँ, यो पनि त उधारो छ। तपाईँको ब्रिटिस फिलोसफरले एडमन्ड बर्कले 18औं शताब्दीतिर चौथो अङ्ग भनिदिए, हामी त्यसैलाई पछ्याउँदै आयौँ। तर चौथो अङ्ग भनेर हामीले के पायौँ राज्यबाट? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनवटा निकायले त सबै संरचनाहरू पाए, चौथो अङ्गले के पाए? यो त बिल्कुलै उधारो छ। त्यसैले हामीले जोड दिने यो समग्र पत्रकारिताको विषय हो। हामीले जोड दिने भनेको पहिचानको, मातृभाषी पत्रकारहरूको क्षमता वृद्धि गर्नको लागि राज्यले लगानी गरोस् भन्ने हाम्रो चाहना हो। अब अहिलेको पत्रकारितामा विभिन्न किसिमका विकृतिहरू छन्। अहिले मिडिया काउन्सिल विधेयकको कुरा आउँदा पत्रकारहरूको ध्यान मिडिया काउन्सिलतिर छ कि मिडिया काउन्सिलमा यस्तो व्यवस्था हुनुपर्छ, मिडिया काउन्सिलमा त्यस्तो व्यवस्था हुनुपर्छ। हामीले फोनिजको तर्फबाट पनि 14 बुँदे ड्राफ्ट तयार गरेर मान्य मन्त्रीज्यूलाई बुझाउन तयारी अवस्थामा राखेका छौँ। आज भोलिमै टाइम मिल्यो भने हामी बुझाउँछौँ कि मिडिया काउन्सिलको बोर्ड काउन्सिल जो छ त्यो चाहिँ समावेशी नितान्त समानुपातिक प्रतिनिधित्व हुने गरी त्यो बोर्डको व्यवस्था होस् भन्ने हामीले चाहन्छौँ। 11 सदस्यीय काउन्सिल छ, त्यसमा 3 जना महिला, त्यो पनि महिला कुन हो थाहा छैन। हामीले महिलामा पनि समावेश ल्याउँ र त्यतिकै पुग्दैन, 50% समावेश बनाऊ भनेर हामीले माग गर्दैछौँ। र त्यो बोर्ड सञ्चालनमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सफट खाने व्यवस्था पनि गर अनि त्यसलाई कार्यान्वयन गर। किनकि मिडिया काउन्सिल हाम्रो अभिभावकीय संस्था हो, यसले समग्र नेपाली पत्रकारहरूको अभिभावक संस्था हो, त्यसैले यसलाई समावेशी चरित्रको बनाउनुपर्छ भनेर हामीले मागिरहेका छौँ। यद्यपि राष्ट्रिय सभाबाट समावेशी सिद्धान्तको आधारमा यसलाई अगाडि बढाउने भन्ने कुरा क्लच परेको छ, त्यसले हामीलाई खुसी पारेको छ। त्यसपछि एउटा अर्को विषय पनि छ, सँगसँगै सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा विधेयक पनि सँगसँगै छ, तर त्यो विषयमा अहिले पत्रकार सबै मौन हुनुहुन्छ। जब यो मिडिया काउन्सिलको कुरा सकिन्छ त्यसपछि सामाजिक सञ्जालको कुरा आउँदा फेरि पत्रकारहरू बुरुक्क बुरुक्क उफ्रिने काम हुन्छ। अहिले सबै मौन हुनुहुन्छ। सरकारले भनिराखेको छ कि हामी मिडियालाई नियन्त्रण गर्न खोजेका छैनौँ, नियमन गर्न खोजेका हौँ, तर प्रावधानहरू, यस्ता प्रावधानहरू पनि छन् जुन संशोधन गर्न योग्य लायकका प्रावधानहरू पनि त्यसमा परेका छन्। त्यसमा मान्य मन्त्रीज्यूले ध्यान दिनुहुनेछ र समग्र पत्रकारिता क्षेत्रको सङ्घ संस्थाहरूबाट जति सुझावहरू गइरहेको छ त्यसलाई पनि मनन गरेर यहाँले अगाडि बढाउनु होला भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अघि आएको हाम्रो बुद्ध लोकचन्द सरले एउटा विषय उठाउनुभयो, फोनिज ललितपुर हो। 66 जिल्लामध्येमा ललितपुर निष्क्रिय छ, अहिले 65 जिल्ला मान्नुहोस्। भयो के भने योभन्दा अगाडिको कार्य समितिमा त्यो समस्या आयो र हाम्रो आठौँ महाधिवेशनमा आउँदा ललितपुर सहभागी भएन, शून्य भयो। त्यो समस्या पनि के आयो, बेरुजूको रूपमा म नेतृत्वमा आएपछि त्यो सरेर आएको हो, अहिले सरेर आएको छ। बागमती प्रदेशले त्यसलाई समाधान गर्ने प्रयास गरिरहेको छ, केन्द्रसम्म अहिलेसम्म पुगेको छैन र त्यो समस्या समाधानको लागि तपाईँहरू हामी सबै बसेर त्यो समाधान गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले सबै बिग्रिसक्यो भन्ने हिसाबले नलिदिनु हुन म आग्रह गर्न चाहन्छु। यो म आइसकेपछि कुनै सचिवालयमा त्यो विषयमा छलफल पनि भएको छैन, कुनै कार्य समितिमा छलफल पनि भएको छैन र त्यसलाई छलफल गरेर हामीले तपाईँहरूसँगै राखेर सल्लाह सुझाव राखेर ललितपुर शाखाको समस्या सल्टाउनुपर्छ, त्यो म भन्न चाहन्छु। अर्को चाहिँ अब हामी मातृभाषी पत्रकार भन्यौँ, प्रसारण दिवस पनि मनायौँ। हाम्रो थारू पत्रकार सङ्घ पनि छ, थारू पत्रकार सङ्घको पनि प्रसारण दिवस आजै हो। तर हाम्रो साथीहरू अध्यक्षहरू सबै बाहिर हुनुहुन्छ, तपाईँहरू उपत्यकामा हुनुहुन्छ, बाहिर मनाइराख्नु भयो होला, जानकारी छैन मलाई। हाम्रो पनि भदौ 1 गते नै प्रसारण दिवस हो थारूहरूको, तर तपाईँहरू हरेक साल मनाउनुहुन्छ। गत साल पनि मै थिएँ यसमा तपाईँहरूको कार्यक्रममा आएको, त्यति बेला नै भनेको थिएँ हामी प्रसारण दिवस मनाउन सकिरहेको छैनौँ साथीहरू, तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, किनकि नेवा तामसालिङ हो यो, त्यसैले तपाईँहरू एकदम सक्रिय पनि हुनुहुन्छ। तपाईँहरू जुरुक्क उठ्दाखेरि समग्र नेपाली पत्रकारिता उचाल्न सक्ने शक्ति तपाईँहरूसँग छ अहिले। सङ्ख्या रूपमा हेर्दा तपाईँहरूको 22 जिल्ला छ, हाम्रो 17 जिल्लामा छ। तर थारू पत्रकार सङ्घको म पूर्व संस्थापक भएको हैसियतले हामीले जुन काम गर्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ। तपाईँहरूको सङ्ख्या पनि शाखा पनि बढाउनु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र फोनिसको तर्फबाट भन्नुपर्दा लास्टमा फेरि छोटोमा यति मात्र भन्छु कि अहिलेको विषय जुन छ कि समावेशिता, समानुपातिक समावेशिताको विषय हामीलाई निसन्देह अपेक्षा हुन्छ। मान्य पृथ्वीबहादुर गुरुङ सञ्चार तथा प्रविधि मन्त्री हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ। बागमती प्रदेश नेवा तामसालिङ प्रदेशले पत्रकारितामा राम्रो गरिरहेछ, पुस्तक प्रकाशनहरू निरन्तर गरिराखेकै छ, त्यसमा मिडियामा राम्रो लगानी गरेका देखेका छौँ। त्यो हिसाबले हाम्रो सङ्घीय सरकारबाट पनि मातृभाषा पत्रकारहरूको दक्षता अभिवृद्धिको लागि यहाँले यथेष्ट सकेसम्म बजेट राम्रो छुट्याएर मातृभाषा प्रवर्धनको लागि सहयोग आफ्नो कार्यकालमा गर्नुहोस्, यही शुभेच्छा म व्यक्त गर्दै यहाँ फोनिसको तर्फबाट शुभकामना व्यक्त गर्ने अवसर दिनुभएको भए मेरो व्यक्तिगत तर्फबाट र फोनिस सिङ्गो समुदायको तर्फबाट, सिङ्गो सङ्घीय समितिको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
दिवसको अवसरमा म सबै तामाङ पत्रकार साथीहरू, आदिवासी जनजाति पत्रकार साथीहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी यहाँहरूको व्यावसायिक पत्रकारिता अझ फस्टाओस्, अझ अगाडि बढोस्। अहिले भर्खरै लक्कीजीले धेरै कुराहरू राख्नुभयो, मातृभाषी पत्रकारिताको पीडाको बारेमा केही कुराहरू सेयरिङ गर्नुभयो। त्यसका पाटो पक्षहरूमा यहाँहरू अझ सुदृढका साथ अगाडि बढ्न सकोस् भनेर म शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै समुदायगत रूपमा यस्तो तामाङ पत्रकार सङ्घ, आदिवासी जनजाति पत्रकार सङ्घहरूले गर्नुपर्ने धेरै कामहरू छ। आदिवासी जनजातिको तामाङ भाषाको क्षेत्रमा हामीले गर्नुपर्ने धेरै कामहरू छ। त्यो दिशामा यहाँहरूको कलम निर्बाध रूपमा चल्न सकोस् भनेर म यो दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू चर्चा पनि भइसक्यो। अहिले तामाङ भाषा आन्दोलनमा हेर्दाखेरि पछिल्लो पटक यो बागमती प्रदेश सरकारले तामाङ भाषालाई सरकारी कामकाजको भाषा घोषणा गरेर त्यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यो हिसाबले हेर्दा भाषा आन्दोलनमा अहिले एउटा खुड्किलो चढ्न लागेको हामी देख्न सक्छौँ। विगत लामो समयसम्म भाषा आन्दोलन एउटा सतहमा मात्रै काम गरेर रह्यो, तर अहिले एउटा खुड्किलो चढ्न आँटेको छ। यसले एउटा शिखरतर्फको यात्रा अगाडि बढाएको छ। त्यो हिसाबले हेर्दाखेरि कार्यान्वयनको चरणमा अझै जिगज्यागहरू थुप्रै छन्। राज्यको जुन निकाय, जुन तहहरूले गर्नुपर्ने थियो, त्यो तहमा हामीले सोचेको जस्तो ढङ्गले काम नगरिदिने एउटा पाटो पक्षहरू छँदैछ। त्यो सँगसँगै हाम्रो समुदायगत रूपमा केही समस्याहरू त्योहरू पनि आइराखेकै छ साथीहरू। त्यो हिसाबले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जति जति हामी भाषा आन्दोलनलाई अगाडि बढाउँदै जान्छौँ, समुदायको पहिचानको मुद्दाका कुराहरूलाई अगाडि बढाउँदै जान्छौँ, संस्कृति प्रवर्धनका कुराहरूलाई अगाडि बढाउँदै जान्छौँ, त्यो दिशामा तामाङ पत्रकार सङ्घले संस्थागत रूपमा यसमा आबद्ध भएको सबै पत्रकार साथीहरूले अझ निखार ढङ्गले तपाईँहरूको कलमलाई चलाउनु पर्ने म देख्छु।
म त्यसतर्फ तपाईहरुलाई ध्यान आकृष्ट गराउन चाहन्छु। आज रेडियो नेपालबाट समाचार प्रसारण भएको 30 वर्ष पछाडि यो प्रदेशमा तामाङ समुदायको जुन बढी बाहुल्यता भएको प्रदेश हो, यो प्रदेशमा हाम्रो तामाङ भाषा सरकारी कामकाजको भाषा कार्यान्वयन भयो। हाम्रो लागि यो तामाङ भाषा एउटा सरकारी संस्थाबाट, सरकारी च्यानलबाट तामाङ भाषाको समाचार जानको लागि पनि हामीले पहिलो जनआन्दोलन पर्खिनु पर्यो। 2046 सालको परिवर्तन नभएको भए यो सम्भव हुने थिएन। हेर्नुहोस्, तामाङ भाषालाई सरकारी कामकाजी भाषा बनाउनको लागि गणतन्त्र कुर्नु पर्यो, लोकतन्त्र पर्खिनु पर्यो, सङ्घीयता नै पर्खिनु पर्ने भयो। त्यसबीचमा हजारौं सयौंको बलिदानीहरू भए। त्यस कारणले गर्दाखेरि हामी जस्तो मातृभाषी समुदायहरू, यो देशको विविधतालाई फलाउने फुलाउने समुदायहरूको भाषा, धर्म, संस्कृति, पहिचानको निरन्तरताको जो सम्भव हुन्छ भने त्यो गणतन्त्रमा मात्रै सम्भव हुँदो रहेछ, त्यो सङ्घीयतामा मात्रै सम्भव हुँदो रहेछ, त्यो लोकतन्त्रमा मात्रै सम्भव हुँदो रहेछ। मैले यो कुरा तपाईँहरूलाई किन ध्यान आकृष्ट गराउन खोजिरहेको छु भने अहिले केही प्रतिगामी तत्त्वहरूले जनताको छोराछोरीले रगतसँग साटेर ल्याएको यो उपलब्धिमाथि खेल्न खोजिरहेको छ। त्यसका विरुद्धमा हामी तामाङ पत्रकारहरू सबै एक ठाउँमा उभिएर कलम चलाउन जरुरी छ। म त्यसतर्फ तपाईँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। अर्को ङाइ पाङ्दोबा ताम तिगा मुला बिसाम दान्दे पछिल्लो दिनरी च्यामाखेरि 3-4 महिनाला बिचरी तिगै तिगै तामाङ नेतृत्व जुगु राज्य सत्ताला विभिन्न निकायरी दोबा मुम्बा थे निकायरी दोबा प्रतिनिधित्व ताबा ह्याङला नेतृत्व जुगु जिन्न लाभा खाला होस्पा गे जुगु ह्याङसे म्राङसी टिबा मुला। यो कता कता मलाई चित्त बुझिरहेको छैन। यो विषयमा हामीले थप समुदायलाई सचेत गराउनु पर्ने अवस्थाहरू छ, थप हामीले जागरुक गराउनु पर्ने अवस्था छ। त्यही विषयमा नेपाल तामाङ घेदुङले संस्थागत रूपमा कामहरू गरिराखेका छ, अन्तर्राष्ट्रिय तामाङ परिषदले कामहरू गरिराखेका छ, भाषाको क्षेत्रमा कामहरू गरिराखेका छ। यही बीचमा केही कार्यक्रमहरू भयो, कहिले युनिभर्सल क्याफेमा कार्यक्रम भयो, कहिले अनामनगरको तमु बौद्ध सेवा समितिको कार्यालयमा कार्यक्रमहरू भएको छ। त्यहाँ पत्रकार साथीहरूलाई हामी कतिचोटि बोलाउँछौँ, घरिघरि नभए अलिक दुःख नै खामुला। वहीमा थिए तमु बौद्धला हलरी कार्यक्रम ताब थे कार्यक्रम तिले आखाबा तामाङ पत्रकार रोजुगु नै पत्रकार सङ्घलाई अध्यक्ष त चिठी पित्बा मुला जम्मन तामाङ पत्रकार जुगु रूप तागे बिबा मुला थेरी अनुरोध लाभ मुला तिले आखाबा कि चु तामसालिङ बिबा शब्द छ्याम लोङबा हो ती ताब चु लोङसी आता रोजुगु
हामी आएको थियौँ।
दाम ब्रिदोजी ब्रिबा बेला खाजी क्या दायम बोल्नु पर्ने भयो, लेख्नु पर्ने भयो, सबै ठाउँबाट हामीले त्यो किसिमको कामहरू गर्नुपर्ने भयो। तपाईँहरू हो मुख्य माध्यम। जब सत्ताले जब हरेक ठाउँबाट समुदायमाथि एट्याक हुन्छ, आक्रमण हुन्छ, त्यो बेलामा समुदायलाई सचेत गराएर आन्दोलित गराउने, समुदायलाई त्यो मुद्दामा अगाडि बढाउने काम तपाईँ पत्रकार साथीहरूको हो। त्यो काम कता कता भइरहेको छैन कि जस्तो लाग्छ मलाई, अलिक दुःख पनि लाग्छ घरिघरि है। त्यही भएको हुनाले अहिले तपाईँहरूले पछिल्लोचोटि हेरिराख्नु भएको होला, म भिडियो एडिटिङ सिकिरहेको छु क्या, देख्नु भएको होला नि केही केही मैले युट्युबमा पनि सामग्रीहरू हालेको छु। अब कसैले लेख्दैन के गर्ने, डिजिटल प्लेटफर्मको जमाना रहेछ। आजको प्रमुख अतिथिज्यूभन्दा बढी केस फुलेको मोहन गोलेले भिडियो एडिटिङ गर्नु परेको छ। हेर्नु त, यो दुःख मेरो आफ्नै खालको पीडा छ, दुःख छ साथीहरू। त्यस कारणले गर्दा अब सबैले लेखौँ, बोलौँ, यो सरकारी कामकाजको भाषा कार्यान्वयनको प्रक्रियालाई हामीले कसरी अगाडि बढाउनु पर्ने, त्यो दिशामा तपाईँ सबै पत्रकार साथीहरूको कलम चलोस्। तामाङ संस्कृतिमाथि तपाईँको व्यापक रूपले अतिक्रमणहरू छ। विशेष गरी यो काठमाडौँ वरिपरिको मुख्य समुदाय भएको नाताले हामी तामाङमाथि कमजोरमाथि बढी एट्याक छ क्या। अहिले एकजना अतिथि हाम्रो साथीले भन्नुभयो नि, उहाँले रेन्जिन दोर्जे पनि राजा थिएन, डम्फू पनि पेङ दोर्जेले बनाएको होइन। संसारमा मेरो अध्ययन, मेरो रिडले के भन्छ, मैले पनि 30-35 वर्ष यो आदिवासी जनजाति मुभमेन्टमा काम गरेँ। मैले के देख्छु भन्दा यो जनजाति भन्ने कम्युनिटीको हालत यस्तै हो, जसको सत्ता हुँदैन क्या, त्यो सत्ता नहुनेको यही हालत भोग्नुपर्छ। विवादै विवाद, लोछारमा विवाद, संस्कृतिमा विवाद, लिपिमा विवाद, सबै विवादै विवाद हुन्छ। त्यसलाई राज्यले स्ट्याम्प लगाउने त्यसको संयन्त्र हुँदैन क्या। जबसम्म सत्ता हुँदैन, त्यो सत्ता नहुने जातिले भोग्ने अवस्था यही हो साथीहरू। सत्ता भएको भए यो खालको भ्रम हुँदैन थियो, सत्ताले त तपाईँको स्ट्याम्प लगाइदिन्थ्यो नि त। यी अहिले पाठ्यक्रम विकास केन्द्रले तामाङको बाजा चाहिँ सिन्डुङ चिन्डुङ के के लेखिदिएर रहेछ, हेर्नु त, त्यस्तो गलत कुराहरू पढाइरहेछ। राज्यले चिन्दैन नि त यस्तो जनजाति कम्युनिटीको त्यस्तो चिजहरू चिन्दैन क्या, त्यसको के हो भन्ने कुरा। जो समुदाय सत्तामा पुग्दैन, सत्तामा हस्तक्षेपकारी भूमिका हुँदैन, त्यसको सत्ता हुँदैन भने त्यसको सधैँभरि विवाद, भ्रम, अन्यलता, झगडा विभिन्न उसमा बाँचिरहने जिन्दगी जनजाति समुदायको। त्यही हुनाले मैले अस्ति विश्व आदिवासी दिवसको सन्दर्भमा भनेको थियो, यो जनजाति अवस्थाबाट हामी छिटोभन्दा छिटो अगाडि बढ्नुपर्छ, यसलाई छोड्नुपर्छ। अब हामी चाहिँ जनजाति भनेको स्ट्याम्प लागे जस्तो पुरै चाहिँ हजारौँ लाखौँ वर्षसम्म हामी जनजाति नै हो भन्ने जस्तो सोचिरहेछौँ, त्यो होइन साथीहरू। जनजाति भनेको एउटा अविकसित अवस्था हो, त्यसलाई त्याग्नुपर्छ। हिजो यहाँ राज्य सत्ता चलाउने बाहुन छेत्री समुदाय पनि त्यही अवस्थामा थियो 2000 वर्षभन्दा अगाडि। उनीहरूले त्यो चरण पार गरे, हामी त्यो अवस्थामा गुज्रिँदैछौँ। त्यो चरण पार गर्ने, त्यो चरणबाट मुक्ति पाउने काममा तपाईँहरू हो क्या, समुदायलाई सचेत गराउने, समुदायलाई जागृत गराउने त्यो तपाईँहरूको कलममा भर पर्छ। हामी कहिलेकाहीँ व्यावसायिकतिर बढी ध्यान दिने, आफ्नो समुदायको धर्म के हो त्यसलाई के गर्नुपर्ने त्यतातिरको पाटो कहिलेकाहीँ कमजोर हुने, कहिले त्यो व्यावसायिक एकदम समुदायको मुद्दामा मात्रै केन्द्रित हौँ भन्दा अहिले लक्कीजीले भन्नुभएको जस्तो मातृभाषामा मात्रै ध्यान दिँदा खानु लाउनु नपुग्ने है, त्यसैमा जीविकामा तपाईँको समस्या आउने, यो खालको बिचमा तपाईँहरू बाँचिरहनु भएको छ। म पनि पूर्व पत्रकार भएको हुनाले थाहा छ, पत्रकार साथीहरूको मर्म पीडा मलाई थाहा छ नि त। त्यो हुनाले हामी फेरि बहस गरौँ, छलफल गरौँ। 31औं तामाङ प्रसारण दिवसको अवसरमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सम्मानित माननीय मन्त्रीज्यू, उहाँ कान्छो उमेरको मन्त्रीज्यू, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। थप बधाई फेरि पनि दिउँला हामी। थप तामाङ समुदायलाई हामी के काम गरेर जान सक्छौँ त्यसबारे पनि छलफल गरौँ माननीय मन्त्रीज्यू। र जो आज दुईजना साथीहरू मिडिया अवार्डबाट सम्मानित हुनुभयो, यहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र थप सफलताको लागि हामी अझै अगाडि बढौँ, सरसल्लाह गरौँ। नेगेटिभ पाटोहरू धेरै छन्, नेगेटिभ भाइब मात्रै सिर्जना गर्ने हो भने समाज कहिल्यै अगाडि बढ्दैन। हामीले नयाँ दिशा दिनको निम्ति नयाँ ढङ्गले सोच्न जरुरी छ, एक ठाउँमा आउन जरुरी छ। यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। थुजे चाहिँ फ्याफुल्ला।
आदरणीय प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, कार्यक्रमका आयोजक तामाङ पत्रकार सङ्घका पदाधिकारीज्यूहरू र तामाङका दिग्गज आदरणीय व्यक्तित्वज्यूहरू, सञ्चार क्षेत्रका अग्रज सहकर्मी पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण अतिथिहरूमा लसो फ्याफुल्ला, जय नेपाल। आज हामी यस 2051 साल भदौ 1 गते पहिलो पटक रेडियो नेपाल तथा तामाङ भाषा समाचार सम्प्रेषणको ऐतिहासिक दिनको स्मरणमा भेला भएको छौँ। यो दिन केवल एउटा मिति मात्र होइन, यो हाम्रो भाषाको इतिहासमा कोरिएको सुनौलो अक्षर हो।
यस दिनको सम्मानमा हरेक वर्ष तपाईहरूले प्रदान गर्दै आउनुभएको तामाङ मिडिया अवार्ड र तामाङ भाषामा पत्रकारिता गर्ने स्रष्टाहरूको श्रम र योगदानको कदर हो मैले बुझेको छु। यो सम्मानले हाम्रो भाषा, संस्कृति र पहिचानलाई मिडिया मार्फत निरन्तर जीवित राख्ने काम गरिरहेको छ। म तामाङ समुदायबाट बागमती प्रदेश सरकारमा मन्त्रीको हैसियतमा उभिँदा यो मुद्दा हाम्रो भावना, पहिचान र जिम्मेवारसँग प्रत्यक्ष जोडिएको छ जस्तो मलाई लाग्छ। हाम्रो भाषा पहिचान हो। बागमती प्रदेश सरकारले तामाङ भाषालाई सरकारी कामकाजीको भाषा घोषणा गरिसकेको कुरा तपाईँ सम्पूर्णमा अवगत नै छ। तर हामी सबैलाई थाहा छ, घोषणा मात्र पर्याप्त हुँदैनन्। यसलाई जीवन्त बनाउन ठोस कदम र आवश्यकता। यसका लागि मेरो तर्फबाट प्रदेश सरकारभित्र जोरदारका साथ कुरा राख्ने विश्वास व्यक्त गर्न चाहन्छु। आज रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र दैनिकमा तामाङ भाषाका कार्यक्रम र स्तम्भहरू नियमित रूपमा आइरहेको छ। यो सकारात्मक कुरा हो, तर यो मात्र पर्याप्त छैनन्। तामाङ भाषामा पत्रकारिता गर्ने सहकर्मी साथीहरू स्रोतको कमी र आयको अभाव र संस्थागत सहयोग नपाएर सङ्घर्षरत छन्। यो अवस्थालाई परिवर्तन गर्न अब ढिलाइ गर्नु हुँदैन। बागमती प्रदेश सरकारले तामाङ भाषाका कार्यक्रमहरूलाई आवश्यक लगानी वृद्धि गर्ने गराउनमा सहकार्य गर्नेछु। नेपालमा 18 लाखभन्दा तामाङ भाषी छन्। अझै हाम्रो पनि समुदायको धेरै दिदीबहिनीहरू, दाजुभाइहरू नेपाली भाषा बुझ्न समस्या छन्। सूचना बुझ्ने भाषामा पुग्नुपर्छ। जब नागरिकले आफ्नो भाषा सूचना पाउँछन्, राज्यप्रति विश्वास बढ्छ, सम्बन्ध प्रगाढ हुन्छ र लोकतन्त्रको आधार बलियो बन्छ। यसै सन्दर्भमा राष्ट्रिय समाचार समितिबाट यस वर्षदेखि नै तामाङ भाषामा समाचार सेवा सुरु हुने कुरा पनि जानकारीमा आएको छ। म सञ्चार मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक र स्वागतयोग्य कदम हो जसले हाम्रो भाषालाई राष्ट्रिय मञ्चमा थप मजबुत बनाउनेछ। तामाङ भाषाको पत्रकारिता केवल समाचार सम्प्रेषण मात्र होइन, यो हाम्रो पहिचानको रक्षा हो, हाम्रो संस्कृति सम्पदाको जगेर्ना हो र हाम्रो भविष्य पुस्ताप्रति कर्तव्य हो। र यस अभियानलाई सफल बनाउन बागमती प्रदेश सरकार आवश्यक नीति तथा बजेटीय सहयोग गर्न सदैव तयार रहनेछ भन्ने यहाँहरूबीच आश्वस्त गराउन चाहन्छु। मैले अहिले बागमती प्रदेश सरकारको खानेपानी तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु। यो मन्त्रालयले सम्हाल्दै गर्दा बागमती प्रदेशभित्रका आम नागरिकहरूसम्म स्वच्छ, सुलभ र स्वास्थ्य खानेपानीको पहुँच पुर्याउनु मेरो पहिलो प्राथमिकता हो। सिँचाइ क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। यो हाम्रो उत्पादनसँग समेत जोडिएको कुरा हो। म कुरामा होइन, परिणाममा विश्वास राख्दछु। यसैले म प्रचारमुखी कार्यमा होइन, परिणाममुखी काममा अगाडि बढ्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु भन्दै मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु र यो आजको यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
खादा लाउने अवसर पनि पाएँ, त्यसको लागि उहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
सम्धि हजुर बस्नु पर्यो।
र आज पुरस्कृत हुनुभएका टिकारामजी र मालती होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनको सफलताको शुभकामना पनि दिन चाहन्छु। र अहिले तपाईँले अलिक दुई तिनवटा कुरा राख्नु भएको छ, सुरुमै कसले बोल्नुभयो होइन, यो रेडियो नेपालमा पनि कार्यक्रम गर्न पाए हुन्थ्यो तामाङ भाषामा भन्ने, त्यसको लागि तपाईँले एउटा कुरा गर्नु पर्थ्यो। म त छँदैछु, मन्त्री नै हो होइन, तर रेडियो नेपालको नेपाल टेलिभिजनको कार्यक्रम सञ्चालन गर्ने कार्यकारी अध्यक्ष हुनुहुन्छ, सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई आज यहाँ तपाईँहरूले डाक्नुपर्छ र त्यो कुरा भन्नुपर्छ, भन्न पनि जान्नुपर्छ भनेको मैले सिकाएको के सुझाव दिएको आफ्नो दाजुभाइ मानेर। दोस्रो कुरा राजशासनमा चाहिँ तामाङ भाषाको चाहिँ समाचार चाहिँ तामाङ भाषामा प्रयोग हुनु पर्यो भन्नुभयो। त्यसको लागि पनि धर्मेन्द्रजी र सन्दीपजीलाई यहाँ बोलाउनु पर्छ, अध्यक्ष र महाप्रभुलाई। उनीहरूले पनि थाहा पाओस् न, उहाँहरूले भने उनीहरूले मन्त्रीज्यूले भने उनीहरूले हामीले गरेको भनेको उनीहरूले दुनियाँमा सबै जस लिन चाहन्छ नि, हरेक कुराको स्वामित्व लिन चाहन्छ कि। यद्यपि मैले निर्णय गरिसकेको छु, हाम्रो चाहिँ निर्णय भइसकेको छ, अब चाहिँ नेपाल भाषा र चाहिँ मैथिली भाषाको भाषापछि तेस्रो भाषा तामाङ भाषा हुन्छ राष्ट्रमा प्रयोग हुने नेपाली भाषाको अतिरिक्त। त्यो हाम्रो कार्यक्रम छँदैछ, अब हामी सुरु गर्छौँ त्यो, होइन। दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ अलिअलि मिडिया काउन्सिलको कुरा पनि उठेको छ, होइन। मिडिया काउन्सिलको कुरा के मात्रै हो भने मिडिया काउन्सिल विधेयक संसदमा थियो, म आउँदाखेरि मैले त्यसलाई चाँडोभन्दा चाँडै प्रयोग गरेँ, के अरे अगाडि सारेको मात्रै हो। र राष्ट्रिय सभाको विधायन समितिमा लामो छलफल भएर उहाँहरूले उठाउनु, पत्रकारहरूले उठाएको धेरै कुराहरू त्यही सम्बोधन गरेर हामीले, पत्रकारको त त्यही होला नि त, युनियनको तर्फबाट अहिले चाहिँ सूचना आयोगको अध्यक्ष प्रमुखजी हुनुहुन्छ सुरेशजी, चौतारीको तर्फबाट महेन्द्र विष्टजी, अहिले उहाँ पिएसबीको अध्यक्ष हुनुहुन्छ, र सेन्टरको तर्फबाट के आचार्य, हजुर यस, उहाँहरू तिनजनालाई राखेर अन्तिममा एउटा सहमति जुटाएर अनि नेपाली कङ्ग्रेसका मान्यज्यूहरू, नेकपा एमालेका मान्यज्यूहरू, माओवादी केन्द्र, एकीकृत समाजवादीका र जसपाका मान्यज्यूहरू सबैले सर्वसम्मत एउटा निर्णय गरेर चाहिँ राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रिय सभाको विधायन समितिबाट पास भएर राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा आयो। त्यो अहिले प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर अहिले चाहिँ समितिमा छलफलको क्रममा छ। अहिले पनि फेरि त्यही बाजा बजाइरहेछ क्या पत्रकार साथीहरूले। त्यसमा ठुलो चाहिँ दुईवटा चाहिँ विषय के थियो भने, यद्यपि यो प्रस्ताव चाहिँ रेखाजीको पालामा गएको हो, भए पनि त्यही ठाउँमा म मन्त्री भएर गएको छु त सरकारले लगेको हो, विधेयक माग्नु पऱ्यो नि मैले, होइन। र हामीले दुईवटा कुरामा चाहिँ ज्यादा चाहिँ विवाद थियो। एउटा कुरो चाहिँ सञ्चालक समितिको या प्रेस काउन्सिलको अध्यक्ष र सदस्यहरू जो मनोनित हुन्छन् पदेन बाहेकका, तिनीहरूको चाहिँ सिफारिसको लागि एउटा सिफारिस समितिको प्रस्ताव थियो। त्यहाँ प्रस्ताव सिफारिस समितिको अध्यक्ष मन्त्रालयको सचिव, सदस्यहरू मन्त्रालयको एकजना सहसचिव र एकजना विज्ञ मन्त्रालयले मनोनित गरेको, तिनजनाले चाहिँ सिफारिस गर्नको लागि प्रक्रिया अगाडि बढाउने अनि आफ्नो चाहिँ तपाईँको कार्ययोजनाहरू पेस गर्ने, त्यसबाट इन्टरभ्यू दिने, त्यसको आधारमा चाहिँ उसको योग्यताक्रम निर्धारण गरेर तिनजनाको मन्त्रालयमा पेस गर्ने, मन्त्रीले चाहिँ तिनजनाको चाहिँ संसदमा क्याबिनेटमा लगेर सरकारले चाहिँ तिनजनामध्ये एकजना चाहिँ छान्ने। यसमा चाहिँ उहाँहरूको चाहिँ साह्रै ठुलो चाहिँ विरोध रहेको हुनाले कहिले भन्नुहुन्छ राष्ट्रपतिको संयोगतामा बस्नु पर्यो, सचिवको होइन, कहिले भन्नुभयो सभामुखको, कहिले भन्नुभयो योजना आयोगको सञ्चार मन्त्रालय हेर्ने सदस्यको नेतृत्वमा भन्नुभयो। यो सबै एउटा आगा इमोसनल चाहिँ ट्र्याप भन्छु क्या मैले यसलाई, इमोसनल ट्र्यापको मात्रै कुराकानी गरेको छ। ल होला ल चाहिँ सचिवको, अनि सचिव किन नहुने भन्दाखेरि एउटा कर्मचारीको अगाडि अन्तर्वार्ता दिएर कि प्रेस काउन्सिलको अध्यक्ष हुने भन्ने थियो उहाँहरूको भित्री कुरा चाहिँ। त्यसो भए त्यही कुरा हटाइदिन्छु मैले। त हामी समितिमा पनि छलफल हुँदाखेरि लामो छलफल भएर के सहमति गऱ्यो भने त्यसो भए ओ यो चाहिँ राष्ट्रपति इन्डियामा के भएको छ, बेलायतमा के भएको छ, अमेरिकामा के भएको छ भन्ने होइन, नेपालमा के गर्ने भन्ने कुरा मुख्य कुरा हो। त्यहाँको लोकतन्त्रको परिभाषा आफ्नै छ, त्यहाँको चाहिँ पृष्ठभूमि अर्कै छ, हाम्रो पृष्ठभूमि अर्कै छ। र मैले भने चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले राम्रो सहमति उहाँहरूसँग, उहाँहरूको पनि सहमति मैले के ल्याएँ भनेदेखि त्यसो भए सिफारिस समिति नराख्ने, मन्त्रालयले तिनजनाको प्रस्ताव लैजान्छ, क्याबिनेटले निर्णय गर्छ सिधै भनेर राष्ट्रिय सभामा त्यही कुरा पास भएर त्यो कुरो अहिले प्रतिनिधि सभामा छ। त्यस कारणले यसमा फेरि चाहिँ आपत्ति किन, आपत्ति गर्नुपर्ने कुनै कारण देख्दिनँ मैले। दोस्रो कुरो अब हुँदा हुँदा अर्को कुरा के थियो भने हामीले हाम्रो मन्त्रालयको सायद त्यतिखेर चाहिँ रेखाजीले त्यही सोच्नुभयो होला, मन्त्रालयको सचिवहरूले त्यही सोचे होला, सरकारले त्यही कुराको चाहिँ क्याबिनेटबाट पारित गरेर त्यो संसदमा पेस भएको थियो। त्यो भनेको के थियो भनेदेखि मन्त्रालयमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष कुनै कारणवश भ्रष्टाचार लागेर वा केही अभियोग लागेर त्यो निलम्बनमा पऱ्यो भने त्यस्तो बेलामा चाहिँ कार्यकारी अध्यक्ष कसरी छान्ने भन्ने थियो प्रस्ताव। त्यसमा चाहिँ जे निलम्बनमा पऱ्यो, भ्रष्टाचारको केसमा निलम्बनमा पऱ्यो भने अर्को चाहिँ के अरे कार्यकारी अध्यक्ष चाहिँ चुन्ने, नियुक्ति गर्ने भन्ने प्रस्ताव थियो। त्यसमा चाहिँ लामो छलफल भएपछि हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भने धेरै के अरे नेताजीहरूले पनि भन्नुभयो, खास गरी सिटोलोजीले पनि त्यो कुरा भन्नुभयो, त्यहाँ त्यसको चाहिँ तर्फको नेता हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय सभामा। त्यस पछाडि अनि धेरै कानुनविद साथीहरूसँग सल्लाह गरियो। हामी चाहिँ हाम्रो मन्त्रालय किन त्यसो गरे होला भन्दाखेरि मन्त्रालयमा दुई दुईजना तिन तिनजना चाहिँ भ्रष्टाचारको केसमा निलम्बनमा परेर सेक्युरिटी प्रिन्टिङ प्रेस पनि खाली थियो, टेलिकम पनि खाली थियो। त्यसो भएर चाहिँ तपाईँको यो अनि मुद्दा कहिले कहिले चाहिँ सम्म पुग्ने, कहिले चाहिँ टुङ्गोमा पुग्ने, त्यसो गर्दाखेरि संस्था चाहिँ डेड हुने भयो। संस्थालाई चाहिँ के अरे डेथबाट बचाउनुको लागि, त्यसलाई सक्रिय बनाउनुको लागि चाहिँ तत्काल कार्यकारी प्रमुख चाहिँ अध्यक्ष चाहिँ नियुक्ति गर्ने भन्ने प्रावधान राखेको रहेछ। पछाडि चाहिँ हामीले यो चाहिँ त्यो मान्छेले जितेर आयो भने के गर्ने, जितेर आयो भने उसले त्यहाँ पुनर्बहाली त हुन पाउँछ, त्यो त उसको चाहिँ फन्डामेन्टल राइटको कुरा हो भन्ने कुरा धेरै उठिसकेपछि हामीले त्यो प्रावधान छोडेर मैले त्यसमा सहमति गरेर के गरेको भनेदेखि त्यसमा चाहिँ अब थायी चाहिँ खालको नियुक्ति चाहिँ नगर्ने, नयाँ नियुक्ति चाहिँ नगर्ने, कार्यभाग त नियुक्ति गर्न सक्छ, त्यस कारणले कार्यभाग नियुक्त गर्ने, कार्यभाग नियुक्त गर्दाखेरि त्यो पदेन मन्त्रालयको सहसचिव, पत्रकार महासङ्घको अध्यक्ष बाहेकका अरू जो के अरे नियुक्त भएर आएको हुन्छ तिनीहरूमध्येबाट एकजना चाहिँ तत्कालको लागि के अरे कायम मुकायम नियुक्त गरेर चाहिँ काम गर्ने र त्यसरी नियुक्त गरेर काम गरिरहेको बेलामा उसले मुद्दा जितेर ऊ आइसक्यो भने त्यो स्वतः चाहिँ जुन सदस्यमा थियो त्यो सदस्यमा झर्ने र काम गर्ने यो प्रावधानमा सहमति भएर यो प्रावधान अगाडि बढाएको छ। त्यस कारणले चाहिँ यो चाहिँ सबै चिज अरू धेरै कुराहरू चाहिँ व्याख्या परिभाषाको कुरा पनि धेरै म्याग्निफाई गरेर क्वालिफाई गरेर चाहिँ त्यो विधेयक त्यहाँ पुगेको छ। अब अहिले त्यो समितिले चाहिँ एउटा उपसमिति पनि बनाएको छ, त्यस कारणले यो अन्तिम अन्तिम चरणमै छ। सम्भवतः त्योभन्दा धेरै चेन्ज होला भन्ने मलाई लाग्दैन, किनभने चाहिँ यो दुनियाँमा कुनै पनि चिज यो राज्यले बनाउने कुरा, बजेट चाहिँ राज्यले दिन्छ, त्यो चाहिँ तपाईँको समितिको के अरे काउन्सिलको अध्यक्ष सरकारले चुन्छ, सरकारले बजेट दिन्छ, त्यसको संरचनाको व्यवस्था सबै सरकारले गर्छ। अनि सरकारको कुनै चिजै हुनुहुन्न भन्ने कुरा चाहिँ कार्यकारीको कुनै चिजै हुनुहुन्न, कार्यकारीले चाहिँ तलमाथि गर्न सक्छ भनेर चाहिँ कार्यकारीमा धेरै शङ्का गर्ने चाहिँ ढङ्गले जसरी कुरा उठिरहेछ यो चाहिँ मान्य हुँदैन। किनभने काम गर्ने हामीले हाम्रो मान्यता के छ भनेदेखि प्रेस काउन्सिल एउटा स्वायत्त संस्था हो, स्वतन्त्र संस्था हो। एकपटक हामीले नियुक्ति गरिसकेपछि उनीहरूको काम उनीहरूले हो, त्यो सेल्फ रेगुलेसनको चाहिँ एउटा प्राप्त एउटा संस्था हो कि। त्यसैले कार्यकारी अध्यक्षले जस्तो उदाहरणको लागि गत वर्ष चाहिँ 60-70 जना पत्रकार पुरस्कृत गरे, एकजना पनि मसँग सोधे पनि होइन, सबै बालकृष्णले गरे। है राष्ट्रपति कहाँ आउनुहोस् तपाईँ भन्नुभयो, राष्ट्रपति कहाँ म गएँ, किन राष्ट्र सम्मानज्यूको चाहिँ के अरे कार्यकक्षमा भएको कार्यक्रममा त म चाहिँ जसरी पनि जानुपर्छ, म गएँ, सारा प्रबन्ध गरियो। अनि अहिले चाहिँ समितिको सदस्यहरू चुन्ने चाहिँ मनोनित गर्ने सरकारले गर्छ, पछाडि काम चाहिँ उनीहरूले आफैले गर्ने हो। त्यो रेगुलर कुन चाहिँ पत्रकारलाई चाहिँ के गर्ने, पत्रकार पत्रिका वार्ता कसरी के बाँड्ने, सबै काम त्यसमा हुन्छ। त्यसमा राज्यको सरकारको मन्त्रालयको कुनै हस्तक्षेप हुँदैन। त्यसैले त्यसलाई स्वायत्त के अरे भनेको, किनभने त्यो सेल्फ रेगुलेटरी चाहिँ अर्ग्यान हो, त्यो कन्सेप्टको आधारमा बनाएको हामीले होइन। त्यसैले त्यसको लिमिटेसन त त्यही हो नि त। बजेट माग्न त सरकारसँग आउनुपर्छ, आउनु पऱ्यो। सरकारसँग हामी चाहिँ सोध्न भनेर त्यति बस्न त भएन। उनीहरूको वार्षिक बजेट पनि हामी पास गर्दैनौँ। जस्तो नेपाल टेलिकमको वार्षिक बजेट हामीले पास गर्नुपर्छ, गोरखपत्र संस्थानको हामीले पास गर्छौँ, राजकोषको बजेट हामीले पास गर्छौँ, हामीले पास गर्नुपर्छ। उनीहरूले प्रस्ताव ल्याउँछ, पास हामीले अनुमोदन गरेपछि उनीहरू बल्ल कार्यान्वयन हुन्छ। दूरसञ्चार प्राधिकरणको होला या चाहिँ चलचित्र बोर्डको होला। हाम्रो त्यस्तो मात्रै दुईवटा संस्था छ जसको चाहिँ बजेट चाहिँ हामीले प्रस्ताव गरेर पास गरे, उनीहरूको चाहिँ प्रस्ताव गरेको आधारमा बजेट छुट्याउँछ सरकारले, त्यो बजेट उनीहरूले आफैले कार्यान्वयन गर्ने हो। कार्यक्रम बनाउने बेला पनि हामीले उनीहरूले हामीसँग चाहिँ अनुमति लिइराख्नु पर्दैन, सहमति लिइराख्नु पर्दैन। राष्ट्रिय सूचना आयोग छ, ऊ त्यही गर्छ, प्रेस काउन्सिल छ, त्यो त्यही गर्छ। त्यस कारणले चाहिँ यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई होइन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ यो अनलाइन मिडियाहरू चाहिँ दर्ता गर्ने कुरामा के के भन्छ, लङ्का जलाउने हनुमान पक्रेको चाहिँ ढेँडो भन्छ, एउटा पुरस्कार सुन्नु एउटा यो उखान छ। अर्को चाहिँ बाख्राले बिराउँछ भेडाको कान काट्ने भन्छ क्या। एउटाले काम गर्छ अनि अर्कोलाई दोष दिइराखेको स्थिति छ। सरकारले त गर्यो त्यो। आजभन्दा 2 वर्ष अगाडि झन्डै झन्डै सम्भवतः ज्ञानेन्द्र कार्की हाम्रो मन्त्रालयको मन्त्री हुने बेलामा, रेखा हुने बेलामा पनि होइन रहेछ त्यो। त्यो बेला चाहिँ तपाईँको कानुन मन्त्री को थियो, त्यो बेलामा त्यो बेलाको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने प्रस्ताव चाहिँ तयार गर्यो, विधेयक तयार गर्यो। त्यो विधेयक चाहिँ क्याबिनेटमा लग्यो, क्याबिनेट पास गरेर संसदमा पेस भयो। संसदमा चाहिँ पास हुँदा के अरे छलफल चल्दा चल्दा अस्ति भर्खर पास भयो त्यो। सायद साउन 14 गते त्यो राजपत्रमा निस्क्यो त्यो। अब उपरान्त अनलाइन मिडियाहरूको चाहिँ दर्ता पनि जिल्ला प्रशासन कार्यालयमा चाहिँ हुने गर्ने भन्ने कुरा त्यो चाहिँ नेपाल ऐन कानुन मन्त्रालयद्वारा प्रस्तावित त्यो केही नेपाल ऐनलाई संशोधन गर्ने चाहिँ जुन विधेयक हो, त्यो विधेयक मुताबिक त्यस्तो चाहिँ चिज भयो। त्यसमा पनि मैले चाहिँ ठुलो आपत्ति पुर्याउनुपर्छ भन्ने किन लाग्दैन भनेदेखि एउटा प्रेस काउन्सिलले दर्ता गर्ने भन्ने त्यस्तो के थिएन, तर प्रेस काउन्सिलबाट काम चलाइरहेको थियो हामीले अनलाइन मिडियाको। आखिर प्रिन्ट मिडिया या ब्रोडकास्टिङ मिडियाहरू त सबै चाहिँ तपाईँको सरकारको उसमा चाहिँ दर्ता हुन्छ, संस्थान दर्ता ऐन अन्तर्गत। त्यो पनि त्यसैमा दर्ता हुँदाखेरि चाहिँ एकरूपता ल्याउनुको लागि सायद त्यो बेलाको सरकारले त्यो चाहिँ केही नेपाल ऐनलाई चाहिँ संशोधन गर्ने विधेयकमा त्यो प्रस्ताव गरेको होला भन्ने ठान्छु मैले चाहिँ। त्यो साह्रै आकाशै खसेको कुरो केही पनि छैन। बरु जिल्ला जिल्लामै चाहिँ के अरे दर्ता हुन्छ, जिल्ला जिल्लामै छ अनलाइन मिडियाहरू सबै। त्यस कारणले यसमा पनि तपाईँको ठुलो कोकाउलो गर्नुपर्ने, सिडिओ कार्यालयमा चाहिँ गएपछि के के न चाहिँ हामी सबै खतम भइहाल्छ भन्ने कुरो सोच्नुपर्ने, किनभने सरकार हो नि, त्यो पनि सरकारको अङ्ग हो। त्यस कारणले चाहिँ यो यसलाई यस रूपमा लिने। बरु मैले थप के भन्छु भने त्यो ऐनमा चाहिँ के अरे सिडिओलाई कुनै तजबिजी अधिकार दिएछ भने त्यसको संशोधनको लागि तपाईँले प्रस्ताव राख्नु। मैले दुईवटा कुरो गर्छु जहिले पनि, कानुन बनाउँदाखेरि दुईवटा कुरोको ख्याल गर्ने, मन्त्रीज्यूहरूले पनि सांसदहरूले पनि त्यसमा हेरचाह गर्ने भन्छु मैले। त्यो भनेको के भनेदेखि हाम्रो कानुनमा कुनै पनि व्यक्तिलाई तजबिजी अधिकार दिनुहुन्न, स्वविवेकी अधिकार दिनुहुन्न। त्यो कहीँ चाहिँ छ भने त्यो गलत कुरा हो, लोकतन्त्रको परिभाषाभित्र पर्दैन त्यो तजबिजी अधिकार, व्यक्तिलाई तजबिजी अधिकार दिने कुरा, स्वविवेकी अधिकार दिने कुरा, एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ हामीले। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने संविधानको या कानुनको कुनै पनि दफा उपदफाका वाक्यहरू या कुनै पनि तपाईँको के अरे वाक्य या त्यो कुनै शब्द द्वैत अर्थ राख्ने एम्बिगस खालको चाहिँ शब्द राख्नुहुन्न। त्यसलाई चाहिँ भोलि त्यो शब्दको दुरुपयोग हुन्छ। सज्जन मान्छेको हातमा गयो भने त्यसको सदुपयोग हुन्छ, खराब मान्छेको चाहिँ शासकको हातमा आयो भने त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले जता पनि अर्थ लगाउन मिल्ने खालको शब्दहरू वाक्यहरू हाम्रो संविधानभित्र कानुनभित्र कहिले राख्नु, यो दुईवटा कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने। डेमोक्रेटिक नर्म्सलाई अगाडि बढाउने हो भने यो दुई कुरा ख्याल पुऱ्याउनु पर्ने हुन्छ। त्यसमा पत्रकार साथीहरूको बरु ध्यान त्यहाँ जाओस् न। सचिवालय के अरे जिल्ला प्रशासन कार्यालयको के अरे सिडिओ या सहायक सिडिओ जसले यो काम गर्छ, त्यसलाई चाहिँ उपयुक्त लागेमा भन्ने कुनै शब्द छ भने त्यो चेन्ज गर्नु पऱ्यो। उपयुक्त लागेमा भने उपयुक्त नलागेमा के हुन्छ त? त्यसमा चाहिँ निश्चित मापदण्ड तोक्नु पऱ्यो, त्यो मापदण्ड पुरो गरेपछि उसले स्वतः चाहिँ तपाईँ दर्ता गर्नुपर्छ। त्यो उचित लागेमा या अनुचित लागेमा भन्ने चाहिँ शब्द नै स्वविवेकीय शब्द हो त्यो। त्यसले त्यस्ता स्वविवेकीय शब्दहरू राख्नुहुन्न भनेको पो कुरा उठाउनुपर्छ साथीहरूले। त्यसमा त म पनि सहमति दिन्छु। त्यसको लागि चाहिँ फेरि कानुन मन्त्रालयमा हामीले चाहिँ प्रस्ताव गर्नुपर्छ, राख्नुपर्छ, यसमा संशोधन हुनु पऱ्यो माननीय मन्त्रीज्यू भनेर त्यो विधेयक चाहिँ त्यसरी चाहिँ संशोधनको लागि चाहिँ प्रस्ताव चाहिँ क्याबिनेटमा जानु पऱ्यो, क्याबिनेटबाट पास भएर चाहिँ संसदमा जान्छ। त्यो त चाँडै पास भइहाल्छ, धेरै लामो चाहिँ दफा दफा छलफल गर्नुपर्ने विषय भएन। यसको समाधान त्यसरी हो। त्यस कारणले काउन्सिलको ठाउँमा चाहिँ सिओ कार्यालयमा जाँदाखेरि आकाशै खस्या पनि होइन, दस गरेको स्कुल भुइँचालो आएको पनि होइन। त्यो त्यहाँनिर चाहिँ अलिकति बिग्रेको भनेको त्यहाँ त्यस्तो भनेर मलाई सुनायो साथीहरूले, त्यो हो भने त्यहाँ चाहिँ हामीले विचार पुऱ्याउनु पर्ने होला। हामीले सब अहिले हामी निर्देशनहरू पठाउन नै सक्छौँ, चाहे कानुनी या चाहिँ तपाईँको गृहले के यहाँ यस्तो भए पनि मापदण्डको आधारमा गर्ने, नियमावली बनाउँदाखेरि मापदण्डको चाहिँ आधारमा गर्न पाउने, त्यसलाई करेक्सन गर्न पाउँछ नि त नियमावलीमा चाहिँ। यो चाहिँ तपाईँको उचित लागेमा भन्ने होइन कि निश्चित मापदण्ड तोक्नुपर्छ, के के तोक्ने गरेको छ, त्यो मापदण्ड पुरो गरेपछि स्वतः चाहिँ तपाईँको दर्ता हुने प्रबन्ध गर्नुपर्छ भनेर चाहिँ भनिदियो भने त्यहाँ पनि करेक्सन गर्ने ठाउँ छ। अनि यस्तो खाले भौतारेर धेरै कराइरहेर पनि धेरै काम छैन। यति कुरा राख्छु मैले होइन। र अब यहाँहरूलाई म के भन्न चाहन्छु भने अघि घिदुको अध्यक्षले पनि के के भन्नुभयो, अहिले हुन त मेरो चाहिँ कोणबाट हेर्दाखेरि धेरै भएकै छैन, केही भएकै छैन, तर सबैभन्दा समावेशी चाहिँ नीति योजना कहीँ लागू भएको छ भने त्यो सञ्चार मन्त्रालय मात्रै छ, अन्त धेरै लागू भएकै छैन। नेपालमा 124 भाषा छ, हाम्रो रेडियो नेपालले 25 भाषाको त समाचार भनिसक्यो नि, होइन? त्यो पनि आफै एउटा के अरे एउटा क्रान्तिकारी कुरो, समावेशीको अभियानभित्र राष्ट्रभाषालाई बचाउने एउटा अभियानभित्र छ। गोरखपत्रमा 45 भाषामा चाहिँ समाचार प्रकाशन हुन्छ। 124 भाषा होला, बाँकी धेरै छ होला अझै पनि गर्नुपर्ने। त्यो फेरि त्यो सजिलो पनि छैन, त्यसको लागि त अतिरिक्त खर्च चाहिन्छ नि सरकार, धेरै खर्च चाहिन्छ। जति खर्च चाहिए पनि सरकारको लागि यो चाहिँ तपाईँको समावेशी नेपाल स्थापना गर्ने कुरा सरकारको दायित्वको कुरा हो, राज्यको मार्गदर्शक सिद्धान्तले चाहिँ इङ्गित गरेको कुरा हो, यो चाहिँ कार्यान्वयन गर्दै लैजानुपर्छ। अनि अब नेपाल टेलिभिजनमा अङ्ग्रेजी र चाहिँ नेपालीको मात्रै थियो, अहिले चाहिँ तपाईँको म आउँदाखेरि तामाङ भाषा र गुरुङ भाषाको समाचार थियो। त अचम्म मलाई लागेको के भने काठमाडौँको जो चाहिँ आदिवासी जनजातिहरू काठमाडौँको नेवारहरू छन् उनीहरूको भाषा त पहिलो प्रायोरिटी हुनुपर्ने, त्यसपछि दोस्रो प्रायोरिटी तामाङको हुनुपर्छ या त्यसपछि बल्ल अरू भाषा पनि गर्दै जाने होला। त्यस कारणले म आउने बित्तिकै नेपाल भाषा किन नगर्ने भने नेपाल भाषाको समाचार प्रकाशन भएको छ। उहाँहरूले चाहिँ त्यो केही पनि थिएन, ठुलो उपलब्धि थिएन नि, थोरै सानो थियो, तर भाषिक आन्दोलनमा सबभन्दा अगाडि त नेपाल भाषा मगरखालै थियो नेपालमा, अरू त थिएन। थियो होला, गुरुङहरूले पनि गरे होला, तामाङहरूले पनि गरे होला, राई लिम्बूले या अरू थारूहरू अरूले पनि गरेको होला भाषिक आन्दोलन त। तर भाषिक आन्दोलनलाई सुरुदेखि नै धेरै लागेको चाहिँ नेवार समुदाय थियो काठमाडौँमा, तर उनीहरूको त्यो चाहिँ अहिलेसम्म त नभएको छ। त्यस कारण अहिले त्यहाँ गरेका छौँ। अब हामी बिस्तारै त्यो पनि बढाउँदै लैजान्छौँ। तर हामीलाई चाहिँ के छ भने अर्थ मन्त्रालयले हामीले मागे जति बजेट नदिएको कारणले गर्दाखेरि, किनभने एउटा भाषा समाचार भन्दाखेरि दुईजना त मिनिमम चाहियो, एकजना कुनै दिन के अरे बिरामी भयो भने ज्वरो आयो भने के हुन्छ, त्यो हाम्रो बन्द हुँदैन। त्यस कारण मिनिमम दुईजना त हुनु पऱ्यो। दुईजना राख्नलाई पनि त कमसेकम के अरे 80-90 हजार त चाहिन्छ नि हामीलाई एक महिनामा। त्यस कारणले चाहिँ के अरे 20वटा भाषा, 30वटा भाषा, 50वटा भाषा हामीले चाहिँ त्यस कारणले अब चाहिँ भन्न चाहिँ खोजेको छ के भने यो अलिक धेरै चाहिँ के अरे ढिलो चाहिँ हुने भयो हुनाले अब के अरे इटहरीको जुन चाहिँ च्यानल, टेलिभिजन च्यानल छ हामी त्यहाँ चाहिँ कमसेकम लिम्बू भाषा अनि त्यसबाट त्यहाँको मैथिली भाषा, अहिले त्यो दुईवटा भाषामा प्रचार हुन्छ हाम्रो। यता हाम्रो कोहलपुरमा चाहिँ त्यहाँ एउटा चाहिँ खाम मगर भाषा चाहिँ भएको छैन, त्यो चाहिँ हुनुपर्छ। अहिले चाहिँ थारू भाषा र डोटेली भाषाको चाहिँ प्रसारण भइरहेको छ। फेरि पनि के अरे रेडियोमा चाहिँ हाम्रो सुर्खेतको रेडियो चाहिँ स्टेसनबाट अस्ति म गएर चाहिँ भर्खर चाहिँ खस भाषाको जुन नेपाली भाषाको माउ भाषा हो, खस भाषाको चाहिँ त्यहाँ पनि हामीले रेडियोबाट समाचार सुरु गर्यौँ। त्यस कारणले क्षेत्रीय स्तरमा हुने कुराहरू क्षेत्रीय लेभलमा धेरै गर्न सकिन्छ। त्यस कारणले त्यो चाहिँ गर्दै जाने, त्यसको चाहिँ भाषा मात्रै होइन भाषाको चाहिँ विकासको लागि चाहिँ काम गर्नु पऱ्यो, व्याकरण बनाउनु पऱ्यो, त्यसको साहित्यहरूको चाहिँ विकास गर्नुपर्ने होला, त्यसपछि बल्ल त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने होला। त्यसको लागि जोड दिनु भनेर यो दुई ठाउँको च्यानललाई हामीले त्यहाँ त्यहाँको तत्त चाहिँ भाषा, संस्कार, संस्कृति त्यसको त्योसँग जोडिएको अनि त्यहाँको स्थानीय सरकारहरू, त्यहाँको प्रदेश सरकारहरूसँग जोडिएर उनीहरूको चाहिँ के अरे कामहरूको ज्यादा धेरै प्रचार गर्ने, त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्ने यो सङ्घीय चाहिँ संरचना भए पनि भनेर भनेका छौँ। त्यस रूपले जाँदाखेरि चाहिँ सङ्घीयताको एउटा मर्म चाहिँ कार्यान्वयन हुन्छ भन्ने छ हामीलाई। त्यस कारणले चाहिँ फेरि हामी धेरै च्यानल मात्रै थपेर पनि केही पनि हुँदैन, त्यो खर्च हुन्छ। हामीले फ्रिक्वेन्सीको पैसा त त्यो पैसा सरकारको भए मात्रै हुन्छ, फ्रिक्वेन्सीको चाहिँ पैसा धेरै लाग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो फ्रिक्वेन्सी अरूलाई चाहिँ दियो भने त्यहाँबाट पे हामीलाई राजस्व आउँछ। त्यस कारणले गर्दाखेरि यो च्यानल मात्रै बढाउने खर्च गर्दैन। अब हामी यो वर्ष के गर्छौँ, यही 5वटा च्यानल मध्येको चाहिँ एउटा च्यानलबाट हामी अहिले दिनको सम्भवतः 4 घन्टा होला, बिहान या बेलुका चाहिँ 2-2 घन्टा गरेर र एनटिभी वर्ल्ड चाहिँ हामी प्रसारण गर्दैछौँ। संविधान जारी भएको असोज 3 गते एनटिभी वर्ल्ड चाहिँ हाम्रो घोषणा हुन्छ, त्यो दिन चाहिँ त्यो लन्च हुन्छ त्यो दिन। त्यो किन जरुरी छ भनेदेखि हामी नेपालभित्रको मात्रै कुरा हेरेर भएन नि, नेपाल त संसारभरिको एउटा चाहिँ इकाइ हो, एउटा सार्वभौम इकाइ हो। त्यस कारणले संसारभरको चाहिँ मान्छेलाई हामीले भन्न सक्नुपर्छ नेपाल कस्तो मुलुक हो, नेपाल कहिलेदेखि स्वतन्त्र छ, नेपाल चाहिँ नेपालको भाषा संस्कृति कस्तो हो, के के छ, नेपालको चाहिँ पुरातात्विक महत्त्वका ऐतिहासिक महत्त्वका ठाउँहरू कस्ता कस्ता छन्, प्राकृतिक रूपले कति सुन्दर छ नेपाल, सांस्कृतिक रूपले कति सम्पन्न छ नेपाल, एडभेन्चरस ठाउँहरू कति कति छन्, यो सबैको चाहिँ हामीले विश्वसँग पस्कियो भने त्यसले हाम्रो पर्यटनको पनि प्रवर्धन हुन्छ। अनि मान्छेहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्ने चाहिँ इन्भाइरोमेन्ट त्यसले क्रिएट गर्न सक्छ। त्यस कारणले एउटा चाहिँ के अरे सिङ्गो संसारको सामु एउटा विशिष्ट खालको कार्यक्रम धेरै देशले गरिराखेको हुन्छ नि। इन्डियामा दूरदर्शन छ, नेसनल टिभीहरू छ, त्यो हामीले तपाईँले हेर्ने गरेको चाहिँ आज त यिनीहरू त सबै त्यो बेग्लै हो।
इन्डियाको चाहिँ आफ्नै नेसनल टिभीहरू छन् जो संसारसँग परिचित छ। जापानको एनएचके छ होला, एरिडान छ होला चाहिँ साउथ कोरियाको हो, होइन? यस्तै यस्तै धेरै देशहरूको चाहिँ इन्डिया सरी चाइनाको सिजिटिएन छ अहिले, नत्र सिसिटिभी त यति धेरै च्यानल छ चाइनामा, होइन? हरेक देशले अरू रसियाको चाहिँ आरटी छ होला, उता चाहिँ टिआरटी छ, एउटा तपाईँको फ्रान्सको के अरे न्युज 24 के भन्ने छन्। सबै देशको आफ्नो आफ्नो चाहिँ तपाईँको इन्टरनेसनल च्यानल हुन्छ। नेपालको किन हुँदैन? नेपाल एउटा स्वतन्त्र स्वायत्त मुलुक हो, त्यसो भएपछि त्यो मुलुकको किन हुँदैन? त्यो मुलुकको पनि हुनुपर्छ भनेर हामीले त्यो काम गरेका छौँ। त्यो काम पनि हामीले नयाँ च्यानलबाट होइन, भइरहेको च्यानलबाट सुरु गर्छौँ। यति चाहिँ किनभने मेरो मन्त्रालयमा तपाईँलाई भन्छु मैले 6वटा क्षेत्र हो यो चाहिँ दूरसञ्चारसँग जोडिएका यी विषयहरू। हामीले सम्भवतः साउथ एसियामा नेपाल, चाइना, इन्डिया पछाडि हामी होला यो पिएसबीमा गएको। पिएसबीमा जानुको कारण यो चाहिँ पिएसबीको अवधारणा भनेको यो चाहिँ सरकारको चाहिँ ताबेदारी मात्रै गर्ने संस्था होइन यो। अब हिजो जसरी यसलाई विकास गरियो, यो यसको people first, Nepali people first, Nepal country, Nepal nation first, Nepal र नेपाली पहिलो हो भन्ने सिद्धान्तको आधारमा चाहिँ यो त्यो हाम्रो चाहिँ जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने काम सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। र त्यो चाहिँ एउटा चाहिँ समावेशी सिद्धान्तको आधारमा, समाजवादी सिद्धान्तको आधारमा संसारमा दुइटै मोडल छ। एउटा मोडल भनेको कमर्सियल मोडल हो जो अमेरिकाले प्रयोग गरिराखेको हुन्छ। एउटा चाहिँ तपाईँको सोसलिस्ट मोडल हो जो बेलायतले प्रयोग गरिराखेको हुन्छ। बेलायतीहरूले चाहिँ बिबिसी रेडियो चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको बङ्गालमा गयो भने बङ्गाली भाषाको रेडियो खोलिदिएको छ उसले। आजको दिनसम्म उसले चाहिँ गोर्खालीहरूको एउटा के अरे एफएम चाहिँ रेडियो नेपालमा चलाइरहेछ। किनभने नेपालमा चाहिँ ब्रिटिस सेनामा काम गरेका नेपालीहरू, गोर्खालीहरू, उनीहरूको परिवार अझै पनि नेपालमा बस्छ, उनीहरूसँग जोडिएको चाहिँ समुदाय अहिले पनि नेपालमा बस्छ भनेर काठमाडौँबाट चलिरहेछ। यो सालदेखि चाहिँ तपाईँको अब पोखरा पनि सुरु हुन्छ। त्यो बेलायतमा पनि उनीहरूले त्यो रेडियो चलाइराखेको हुन्छ। पन्जाबमा गयो भने के अरे बिबिसी पन्जाब भन्छ उसले, उता तमिलनाडुमा गयो भने बिबिसी तमिल भन्छ, महाराष्ट्रमा गयो भने बिबिसीले चाहिँ मराठी भन्छ। यस्तै यस्तै सबै त्यो किनभने त्यो जनताको लागि हो। त्यो चाहिँ जुन चाहिँ के अरे जनताले जुन भाषा बोल्छ उसले त्यो चाहिँ आफ्नो मातृभाषामा सूचना पाउनुपर्ने उसको जनताको मौलिक अधिकार हो। त्यो चाहिँ सिद्धान्तको आधारमा हामीले नेपाल टेलिभिजन र रेडियो नेपाललाई अब चाहिँ सार्वजनिक सेवा प्रसारण अन्तर्गत राखेर काम चाहिँ गराउने प्रयत्न गरेका छौँ। त्यसैले यो सबै चाहिँ जनताको लागि उसको लागि हुनुपर्छ भनेर भनिरहेको छु मैले। अहिले पनि पुरानो ह्याङओभर धेरै गइसकेका छन् होला, मैले बारम्बार भनिराखेको हुन्छु। पुरानो ह्याङओभर बिस्तारै बिस्तारै तोडेर कुनै मन्त्रीको कुनै नेताको चाहिँ गुणगान चाहिँ गाउन छोडेर सही कुरा त भन्नु पऱ्यो, तर त्यसको चाहिँ तपाईँको के अरे ताबेदारी गर्ने होइन, कुनै गुणगान स्तुति गर्ने होइन, सही समाचार सम्प्रेषण गर्ने, त्यो चाहिँ जनताले थाहा पाउनु पऱ्यो, जनता पुग्नु पऱ्यो। त्यस कारणले टेलिभिजनको चाहिँ के अरे कभरेज अब चाहिँ 100% जनताको घरदैलोमा पुग्नु पऱ्यो, रेडियो नेपालको कभरेज 100% जनताको पुग्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले फेरि चाहिँ अर्को टेलिकमतिर फर्कनु पर्ने होला। टेलिकम्युनिकेसन 4G coverage त्यस कारणले प्रत्येक घरमा पुग्नु पऱ्यो, नेपालको प्रत्येक कुनामा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिले चाहिँ सुन्न पाउनु पऱ्यो। एकजना व्यक्ति पनि should not be left behind, even one person or one house. त्यो चाहिँ यो सिद्धान्तमा चाहिँ हामी काम गरिरहेका छौँ अहिले पनि। त्यस कारणले यो वर्ष हामीले चाहिँ 4G एलटीको कभरेज चाहिँ सबै ठाउँमा पुर्याउनुको लागि चाहिँ हामीले काम गरेका छौँ। यसो हुँदा हुँदा पनि हाम्रो चाहिँ गर्दाखेरि कहिले कहिले के हुन्छ भने ब्रोडब्यान्ड चाहिँहरू चाहिँ हामीले 7वटै प्रदेशमा ब्रोडब्यान्ड चाहिँ बिछ्याउने, राजमार्ग सबै ब्रोडब्यान्ड बिछ्याउने काम गरेका छौँ। त्यो सबै 753वटा पालिकामा पुर्याउने काम गरेको अभियान छ हाम्रो। 6743वटा वडामा पुर्याउने काम छ। यस कारणले के 6743वटामा ई गभर्नेन्स सुरु गर्न सकियो, 753वटै पालिकामा ई गभर्नेन्स सुरु गर्न सकियो। GIOS भन्छौँ हामी, government integrated office management system, जहाँ चाहिँ तपाईँको व्यक्तिले चाहिँ बाहिर फाइल बोकेर चाहिँ हिँड्नु पर्दैन, त्यो सबै डिजिटल चाहिँ सिग्नेचरको आधारमा चल्ने हो। मन्त्रालयमा हाम्रो त्यही अभ्यास हुन्छ हाम्रो। त्यसो त्यो कामहरू हामीले गरिरहेका छौँ। त्यो अभियान हामीले यो वर्षभित्र सक्ने भनेका छौँ, तर यो वर्ष सकेन भने अर्को वर्ष हामीले सक्ने काम गर्छौँ। त्यसो हो भने हाम्रो चाहिँ राजस्व बढ्नेदेखि लिएर भ्रष्टाचार घट्नेदेखि लिएर जनताले चाहिँ तपाईँको चाँडै चाहिँ के अरे सर्भिस सेवा पाउने कुरामा प्रत्याभूत हुन्छ र नेपालमा ई गभर्नेन्स सुरु भयो भने गुड गभर्नेन्स सुरु हुन्छ भन्ने कन्सेप्टको आधारमा दूरसञ्चार क्षेत्रको काम गरिरहेका छौँ। र हामी हिजो मात्रै चाहिँ मैले चाहिँ लन्च गरेँ, गण्डकी र लुम्बिनीमा बाँकी थियो, बागमती, मधेस र कोशीको पहिले नै काम भएको टेलिकमलाई दिएको नेपाल दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछ्याउने काम राजमार्ग सहायक राजमार्गमा पालिका पालिका केन्द्रसम्म पुर्याउने। त्यो पुर्यायो भने के हुन्छ? त्यो पुर्यायो भने इन्टरनेटको क्वालिटी बढ्छ, खालि चाहिँ के अरे टेलिफोनको आधारमा चाहिँ मात्रै होइन। त्यस कारण त्यो इन्टरनेटको क्वालिटी बढ्ने बित्तिकै हामीले चाहिँ एआई चाहिँ लन्च गर्नेदेखि लिएर अरू सबै कुराहरू चाहिँ हामी डिजिटल नेपालको चाहिँ कार्यक्रम पनि लागू गर्ने कुरामा यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। त यो इन्फ्रास्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण हो नेपालको ई गभर्नेन्सको लागि, नेपालको विकासको लागि। त्यस कारणले दूरसञ्चार क्षेत्रमा हामी यो काम गरिरहेका छौँ होइन, एउटा कुरा। र दूरसञ्चार ऐन चाहिँ हामीले नयाँ ऐन चाहिँ बनाएर 26 सालको ऐन 53मा एक अलिअलि संशोधन भएर रहेछ। यो दूरसञ्चार क्षेत्रमा कति धेरै विकास भइसक्यो। जुन बेला चाहिँ दूरसञ्चार ऐन चाहिँ बनेर ऐन संशोधन भएको थियो 43 सालमा, त्यो बेला हाम्रो देशमा चाहिँ मोबाइल पनि आएको थिएन। मोबाइल आएर चाहिँ अहिले 2G के अरे लागू गऱ्यौँ हामीले, 3G लागू गऱ्यौँ। अब त्योहरू चाहिँ फेज आउट हुने स्थितिमा छ। अहिले हामी 4G को चाहिँ अभ्यासमा छौँ। यो वर्षदेखि हामी 5G mobile चाहिँ के अरे कार्यान्वयन गर्दैछौँ। किन 5G कार्यान्वयन गर्नु पऱ्यो भने 4G मोबाइलभन्दा दोब्बर चाहिँ फास्ट हुन्छ, त्यो क्वालिटी पनि दोब्बर क्वालिटीको हुन्छ त्यो। त्यस कारणले चाहिँ त्यसले गर्दाखेरि एआईको चाहिँ सञ्चालन चाहिँ विकास गर्ने कुरा, त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा हामीलाई धेरै सहज हुन्छ। त्यस कारण यो वर्ष हामी त्यो धेरै महँगो पनि हुने भएको हुनाले काठमाडौँ भ्याली र चाहिँ हामी पोखरा भ्यालीमा सुरु गर्दैछौँ। यो वर्ष चाहिँ त्यसको चाहिँ पाइलोटिङ प्रोजेक्टको चाहिँ स्थिति हेरेर अर्को वर्ष हामी महानगरपालिकाहरू चाहिँ विभिन्न नगरपालिका सहरहरूमा चाहिँ लन्च गर्छौँ र तेस्रो वर्ष चौथो वर्षमा बल्ल नेपालभरि त्यो लैजान्छौँ। सायद हामीले नेपालभरि त्यो लैजाँदाखेरि अर्को चाहिँ 5G advance सुरु भइसक्यो चाइनामा। 5G advance पछाडि 6G को चाहिँ उनीहरूले रिसर्च गर्दैछ। अब हामी 5G पुग्दा उनीहरू 6Gमा संसारमा चाहिँ विभिन्न देशमा लागू भइसकेको हुन्छ। त्यसैले हामी यसमा चाहिँ धेरै पछाडि परेका छौँ र त्यो काम पनि यो वर्षदेखि हामी गर्ने भनेका छौँ होइन। मलाई अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र त्यसले 5G launch गर्नुपर्छ भन्ने छ। त्यस कारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा चाहिँ हामी 5G launch गर्छौँ। त्यो दूरसञ्चार क्षेत्रमा यो पहिलो चाहिँ कुरा मेरो। अब आम सञ्चारको क्षेत्रमा चाहिँ अघि पिएसबी गरियो, हामीले पिएसबीको कुराकानी गरेँ मैले। पिएसबीमा पहिलोचोटि पिएसबी ऐन बन्यो, पिएसबीको नियमावली बन्यो। अब पहिलोचोटि 7-8 वर्षको दौरानमा बल्ल रेडियो नेपाल र चाहिँ टेलिभिजन, नेपाल टेलिभिजनमा चाहिँ कर्मचारीको आन्तरिक बढुवा या नयाँ भर्नाको लागि हाम्रो चाहिँ विनियावली बल्ल चाहिँ पास भएको छ पहिलोचोटि। त्यस कारण त्यहाँको संरचनागत व्यवस्थापन गर्ने ओएनएम काम चाहिँ सुरु भइसक्यो, त्यसलाई पनि सुरु गर्छौँ हामी। गोरखपत्र संस्थानको अहिलेसम्म उही 18-19 सालको चाहिँ के अरे कि 14 साल कतिको त्यसको ऐन छ अहिलेसम्म, पुरानो पञ्चायतकालीन ऐन, महेन्द्रकालीन ऐनले चलिरहेको छ। त्यो ऐन चाहिँ यसपटक संशोधन गर्दैछौँ, ड्राफ्ट गर्दैछौँ। अब हामी चाँडै चाहिँ हामी संसदमा यो चाहिँ संसदमा हामी पेस गर्ने चाहिँ प्रयत्न गर्दैछौँ। नभए अर्को हिउँदो संसदमा पेस भएर चाहिँ वर्षसम्म हामी पास गर्ने प्रयत्न गर्छौँ। र त्यसमा पनि विनयावली चाहिँ नयाँ ऐन आइसकेको छैन। विनयावली चाहिँ अब हामीले चाहिँ पास गरेर मन्त्रालयले पास गरिदिएर त्यहाँ अब 8 वर्ष भइसक्यो। यो चाहिँ तपाईँको यो लक्की चौधरी चाहिँ सातौँ तहमा बसेको चाहिँ 8-9 वर्ष भइसक्यो। मान्छे जाम भएर बस्यो, नेतृत्व जाम भएर, लिडरसिप जाम भएर बस्यो त्यो चाहिँ संस्थाको। त्यस कारणले चाहिँ संस्थाको लिडरसिप जाम भएर बस्यो, नयाँ चाहिँ भर्ना हुने क्रम रोकियो भने त्यो संस्थाको विकास हुँदैन, त्यो संस्थाको एफिसियन्सी बढ्दैन। र त्यो संस्थाको एक वर्किङ एफिसियन्सी बढाउनलाई पनि हामी यो काम गरेर त्यसलाई त्यहाँ पनि विनयावली पास गरेर अब त्यहाँ पनि यो चाहिँ आन्तरिक बढुवाको प्रक्रियादेखि लिएर सबै प्रक्रिया ओएनएमको प्रक्रिया सुरु गरेका छौँ हामीले। र त्यस्तै राजसको पनि त्यही हालत छ। 14 सालमा कति सालमा बनेको राष्ट्रिय संवाद समिति हुँदा हुँदा अहिले चाहिँ राजस भएको छ। त्यो चाहिँ तपाईँको ऐन कानुन नीति सबै छ, अलिक पुरानो एकदमै चाहिँ थाकिसकेको थोत्री भइसकेको, त्यस कारण त्यसलाई रिभाइटलाइज गर्नुपर्ने छ। त्यो काम पनि हामीले राजसको पनि ऐन चाहिँ हामी ड्राफ्ट गर्दैछौँ, विधेयक ड्राफ्ट गर्दैछौँ। त्यसको अहिले चाहिँ विधेयक चाहिँ आउन समय लाग्ने भयो हुनाले त्यसको पनि विनयावली पास गरेर र त्यहाँ पनि अब आन्तरिक बढुवाको नयाँ चाहिँ के अरे भर्ना हुने परिस्थिति पनि नयाँ भर्नाको खोलेर त्यो संस्थाहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउन खोज्दैछौँ। यो आम सञ्चारको कुरा भइहाल्यो, दूरसञ्चारको कुरा मैले गरिहालेँ। टेली चाहिँ चलचित्र अर्को हाम्रो तेस्रो क्षेत्र हो। चलचित्रको चाहिँ चलचित्र विकास बोर्ड बन्यो। चलचित्र विकास बोर्ड उहिले उहिलेको चाहिँ कानुनद्वारा चलायो भने चलचित्र 2022 सालमा असोज 3 गते या 15 गते कतिको मलाई थाहा, 15 गते होला, आमा नामको पहिलो चाहिँ के नेपाली चलचित्र प्रदर्शन भएको रहेछ। 22 सालदेखि अहिलेसम्म गर्दाखेरि कति वर्ष भयो हाम्रो चलचित्र क्षेत्रले वाञ्छित प्रगति गर्नै सकेन। त्यसको नीति पनि स्पष्ट भएन, कानुन पनि राम्रो कानुन बनेन, अब के राज्यले त्यसतर्फ राम्रो ध्यान दिन सकेन। त्यस कारणले त्यसको ऐन चाहिँ हामीले अहिले चाहिँ संसदमा प्रतिनिधि सभामा राष्ट्रिय सभामा छलफलमा छ। त्यो सम्भवतः यही चाहिँ के अरे संसदभित्र यही चाहिँ सेसनमा चाहिँ पास हुनसक्छ। अनि अहिले हामी बक्स अफिस सिस्टमलाई चाहिँ लागू गरेर जसले जे मलाई के गर्ने पैसा नतिर्ने, 10,000 जनाले हेरेको छ भने 2,000 जना हेरेको छ भने दियो चाहिँ 8,000को चाहिँ तपाईँको सबै चाहिँ सरकारले बुझाउनु पर्ने कर सबै छल्ने, यसलाई अन्त्य गरेर अब यत्रो सयौँ चाहिँ घरहरू के अरे सिनेमा घरहरू चाहिँ सबै यो कोभिडको कारणले विभिन्न कारणले बन्द भएर बसेको अहिले बिस्तारै तिनीहरूलाई चाहिँ हामी स्थापित गर्दैछौँ। र यो क्षेत्रमा चाहिँ आशाको किरण हामीले बढाएर चाहिँ अब पहिलोचोटि चाहिँ नेपालको आफ्नै चाहिँ इन्डोर चाहिँ स्टुडियो चाहिँ शिलान्यास भइसकेको छ बनेपामा, त्यो हामी बनाउँदैछौँ। र यो क्षेत्रमा पनि हामीले कानुनी नीतिगत र कानुनी सुधारसहित चाहिँ त्यसको संरचनागत सुधारमा चाहिँ लागिरहेछौँ र त्यसले एउटा चाहिँ आकार लिइरहेको कुरो जानकारी गराउन चाहन्छु। तेस्रो कुरा। चौथो भने चाहिँ मुद्रण चाहिँ क्षेत्र हो। मुद्रण भनेको चाहिँ अहिले यो मुद्रण विभागले चाहिँ तपाईँको राजपत्रहरू प्रकाशन गर्ने यस्तो काम त भइरहेको थियो, तर अहिले मुद्रण विभागले राजपत्र मात्रै होइन, त्यसले चाहिँ धेरै हाम्रो यो टेलिकमको यो विभिन्न रिचार्ज कार्ड यस्तो चाहिँ बनाउने काम पनि, सिम कार्ड रिचार्ज कार्डहरू बनाउने काम सबै चाहिँ काम पनि उसले गरिराखेको छ। र अहिले चाहिँ सुरक्षण मुद्रण केन्द्र म आउँदाखेरि बन्द थियो, त्यहाँको सिइओ जेलमा छ, मुद्दा परेर फेरि पनि मुद्दा हारेर फेरि पनि जेलमा बसिरहेछ। अनि त्यो के अरे मेसिनहरू सबै ल्याएर राखेको छ। अनि ठुलो मेसिन राख्ने चाहिँ के अरे प्रिन्टिङ मेसिन राख्ने ठाउँ नबने अधकच्चो भएर बसेको हुनाले 2 वर्षदेखि त्यो चाहिँ कन्टेनरमा चाहिँ आँगनमा बसेको थियो। अब चाहिँ त्यसलाई कमसेकम कन्टेनरमा भएको आँगनमा बसेको कन्टेनरलाई खोलेर भित्र राखेका छौँ हामीले। र यो वर्षदेखि म खुसीको साथ खुसी बाँड्न चाहन्छु तपाईँहरूसँग कि अहिले चाहिँ हामी यो वर्षको छाप्ने त हामीले चाहिँ त्यो बेला गर्न सकिँदैनौँ कि भनेर चाहिँ 64 लाख चाहिँ पासपोर्ट, 64 लाख चाहिँ के अरे पासपोर्ट त हामी यही वर्ष चाहिँ अरू कोही बाहिरको संस्थालाई चाहिँ बाँड्न दिने भएको छौँ। मैले भनेको हामी अहिले 20 लाख मात्रै छाप्नुहोस्, बाँकी चाहिँ 64 लाख चाहिँ 40 लाख पछि छापौँला भनेको परराष्ट्र मन्त्रालय यो कुरो चाहिँ मान्नु भएन, एउटैचोटि छाप्ने भन्नुभयो। त्यसैले देखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ। अब भोलि पर्सि मैले नयाँ चाहिँ कर्मचारीहरू भर्ना गरिसकेपछि त्यो चाहिँ अहिले हामी 28 लाख यो ड्राइभिङ स्मार्ट कार्डहरू छाप्दैछौँ। र यो सबै चिज सुरक्षण मुद्रणसँग जोडिएका सबै चिज छाप्ने काम अब हाम्रो सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले गर्छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। सबै कुरो चाहिँ हाम्रो चाहिँ यही भएको छ। अहिलेदेखि हुलाक टिकट पनि यहीँ छापिएको छ, अब चाहिँ लाल पूर्जा पनि यहीँ छापिएको छ, इमिग्रेसन डकुमेन्टहरू यहीँ छापिएको छ। अब यो सबै चिजहरू यहीँ छाप्ने परिस्थिति निर्माण गरेको कुरा जानकारी गराउन चाहन्छु। यो ठुलो चाहिँ माइलस्टोनिक चाहिँ काम हो यो नेपालको लागि। नेपालको अहिलेसम्म चाहिँ पासपोर्टहरू अरू चाहिँ ब्याङ्क नोटको लागि चाहिँ हामी छुट्टै मेसिन ल्याउनुपर्छ, त्यसको चाहिँ प्रक्रिया पनि हामी सुरु गर्छौँ। ब्याङ्क नोट चाहिँ तपाईँको अब के अरे छापेको लागि चाहिँ फेरि छुट्टै चिज ल्याएर मात्रै हामी चाहिँ गर्न सक्छौँ। जे होस्, हाम्रो सुरक्षण मुद्रण केन्द्रले चाहिँ नेपालले भनेको 64 प्रकारका सुरक्षणसँग चाहिँ जोडिएका सबै चिजहरू मुद्रण गर्ने काम, प्रिन्टिङ गर्ने काम हाम्रो आफ्नै नेपालमा छ अब चाहिँ। त्यस कारणले चौथो कुरा यो भयो। पाँचौँ सम्भवतः हुलाक विकासको कुरा होला। हुलाक विकाससँग जोड्दाखेरि सबैभन्दा नेपालमा बहुदल आएपछि, लोकतन्त्र आएपछि या गणतन्त्र आएपछि वास्ता नगरेको सरकारले या मन्त्रालयले ध्यान नदिएको दुईवटा ठाउँ हो, एउटा नेपालको जेलहरू, अर्को नेपालका हुलाकहरू।
रेडियो नेपाल हिन्ला रमिता लामा बल भनेर मैले सुनेको चाहिँ धेरै वर्ष भइसक्यो, 31औँ वर्ष, 31 वर्ष भएछ होइन। यो सुन्न पाउँदाखेरि घाँस काट्न जाँदा, स्कुल जाँदै गर्दाखेरि कति खुसी लाग्थ्यो। तर विडम्बना 31औँ वर्ष प्रवेश गर्दै गर्दा म चाहिँ नेपाली भाषामा यसरी बोल्नु परिरहेको छ। यही अवसरमा हामीले यो 31औँ तामाङ मिडिया अवार्ड प्रदान गर्ने गरी आयोजना गरिएको यो तामाङ प्रसारण दिवसको प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, अनि त्यसै गरी विशेष अतिथिका रूपमा बागमती सरकारका प्रवक्ता खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङज्यू हाम्रो निम्तोलाई स्वीकारेर समय दिएर यहाँ आतिथ्य ग्रहण गर्न आउनुभयो, धेरै धेरै धन्यवाद। अनि त्यसै गरी अब हाम्रो संरक्षक, त्यसै गरी हाम्रो सल्लाहकार अनि फोनिच अनि त्यसपछि विभिन्न अब पार्टीगत भातृ सङ्गठनका प्रेस युनियन, प्रेस चौतारी अनि प्रेस सेन्टर लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब हाम्रो चाहिँ खास गरी अब मैले अघि नै भनिहालेँ, हामी यो नेपाली भाषामा बोलिरहनुपर्छ। यो विडम्बना, यो चाहिँ राज्यको लगानी नभएर, भाषामा राज्यको लगानी नभएको कारणले अहिले पनि हामी नेपाली भाषामा बोलिरहनु परेको छ, नेपाली भाषामा नै पत्रकारिता गरेर चाहिँ बाँचिरहनु परेको छ। यसैले मेरो चाहिँ विशेष अहिले सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ताज्यूलाई हामीले अस्ति राष्ट्रिय समाचार समितिमा पनि अब हाम्रो तामाङ भाषाको समाचार आउनु पर्यो भनेर भेट
जाँदाखेरि चाहिँ उहाँले तामाङ भाषा सुन्नलाई अनि तामाङ भाषामा चाहिँ काम गर्नलाई एकदम इच्छा अनि त्यसपछिको प्रोत्साहन व्यक्त गर्नुभएको थियो, एकदमै खुसी लाग्यो। अनि अहिले पनि उहाँले भन्नुभएको छ अब यो राष्ट्रसभाबाट छिटै नै आउँछ भनेर, उहाँलाई विशेष धन्यवाद दिन्छु। अनि त्यसै गरी अब बागमती सरकारबाट चाहिँ अब हामीले अब तामाङ भाषामा सरकारी कामकाजको भाषा भनेर घोषणा भइसकेको अवस्थामा भाषालाई सबैभन्दा बढी पहिलो संरक्षण गर्ने र विकास गर्ने भनेको सञ्चार माध्यम हो। अनि सञ्चार माध्यममा जस्तो बागमती सरकारले रेडियो जस्तो यहाँ केन्द्रमा रेडियो नेपाल भने जस्तै बागमती सरकारले रेडियो तामाङ अथवा रेडियो बागमती, अनि त्यसपछि गोर्खा पत्र जस्तै तामाङ पत्र अथवा बागमती पत्र त्यसरी, अनि त्यसपछि टेलिभिजनमा पनि अब तामाङ टेलिभिजन यसरी स्थापना गर्न सकिन्छ। यो सरकारले यो अबको बागमती सरकारले चाहिँ विशेष गरी यो कार्यान्वयनमा विशेष ध्यान दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ र हामी यो कार्य समितिको चाहिँ हामी यो विषयमा हामी विशेष जोड रहन्छ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि आज जसरी हामीले दुईजना एकदम तामाङ पत्रकारितामा विशेष गरी योगदान दिनुभएका दुईजनालाई सम्मान गर्न पायौँ, एकदमै खुसी लागेको छ। उहाँ दुवैजनालाई टिकाराम तामाङ र मालती मोक्तान मानवीज्यूलाई पनि धेरै धेरै बधाई छ। अनि यो कार्यक्रम सफल बनाउनको लागि हामीलाई नेपाल पर्यटन बोर्ड को मिडिया कन्सल्टेन्ट दिलीप प्रकाश कार्कीज्यूले एकदम सहयोग गर्नुभएको छ। अनि यो हल उपलब्ध गराउनु भएकोमा नेपाल पर्यटन बोर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पुरस्कारको विषयमा पनि अब हामीलाई अब के अरे हाम्रो चाहिँ निकै नै अब अप्ठ्यारो अवस्था छ। यसलाई चाहिँ अब जस्तो हामी चाहिँ अघिल्लो पटक चाहिँ हामीले 5000 मात्र प्रदान गर्थ्यौँ प्रति व्यक्ति, यसपालि हामीले डबल बनाएको छौँ। त्यो पनि विशेष गरी सल्लाहकार अनि सहयोग गर्ने साथीहरूबाट चाहिँ सहयोग गर्ने हाम्रो संरक्षकहरूबाट साथ पाए।